गर्ने?
वेद आएको कहिले? तपाईँको आजभन्दा 5000, 8000, 10,000 वर्ष पहिले।
10,000 वर्ष पहिले।
हुर्किँदै गर्दा एज एक्जाम्पल केटीसँग धेरै सङ्गत गयो भने केटीको बानी बेहोरा आफूतिर आउँछ, एट्र्याक्ट हुन्छ नि त।
छन् तिमीहरूको मान्छे भन्दा त भगवान् ज्यादा छन्, यस्तो पनि हुन्छ र भनेर क्वेसन सोध्छन् क्या कहिलेकाहीँ।
33 कोटी देवता कुरा गर्दै गर्दा 33,000 देवताहरू।
कोटी भनेको चाहिँ हजार हो नर्मल्ली।
हजुर। ब्राह्मण हुनलाई तपाईँका जे पनि नीति नियमहरू छन्, जे पनि कर्म फलो गर्नुपर्छ।
त्यो पालना गर्नु पर्यो।
कर्म भनेको त काम हो।
ओके।
तपाईँको बिहान उठेर स्नान गर्नु पनि एउटा काम हो नि त।
ओके।
जाप गर्नु एउटा काम हो।
ओके।
त्यो पद्धति फलो गर्नुभयो भने बल्ल हजुर ब्राह्मण हुनुभयो। जन्म, मृत्यु र तपाईँको आय कति कमाउनुहुन्छ त संसारमा गएर कति सुख भोग गर्छस् त नि भनेर यो पनि लेखेर आइएको हुन्छ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
हेलो दर्शकबिन, आज हामी फेरि नयाँ एपिसोड लिएर आइसकेका छौँ। हामीले पहिले पनि भन्ने गरेका छौँ, यो हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा हामी फरक विधाको कार्यक्रम लिएर आउनेछौँ र हामी भुइँ मान्छेको कार्यक्रम हुन चाहन्छौँ, जहाँ चाहिँ हामी कम्युनिटीको नर्मल मान्छे अथवा नर्मल हाम्रो कम्युनिटीको सदस्यहरूको जिज्ञासा, समस्या अथवा खुसीका क्षणहरू सेयर गर्ने कार्यक्रमको रूपमा अगाडि बढेको सबैलाई अवगतै छ। आज म यही क्रममा अलिकति पृथक तरिकाले कार्यक्रम अगाडि बढाउन गइरहेछौँ। हामी हाम्रो समाजमा एकदमै उदाहरणीय व्यक्ति, जो म त अझ यसलाई लोप हुन लागेको भन्छु, हाम्रो संस्कृति, हाम्रो परम्परा, भाषा, भेष, जगेर्ना पनि भन्छु यसलाई, र उहाँहरू धेरै पुस्ताले नै यही पेसा अथवा यही कर्म गर्दै हाम्रो संस्कृतिलाई अगाडि बढाइरहनु भएको छ। सर्वप्रथम त उहाँलाई म धेरै धेरै बधाई तथा शुभकामना भन्छु र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित प्रवीण गैरे। सबै मिलेर उहाँलाई स्वागत गरौँ। नमस्कार गुरुजी।
हजुर नारायण, धन्यवाद हजुरलाई।
आज हाम्रो प्रोग्राममा आइदिनु भयो, धेरै धेरै धन्यवाद है। हामी यस्तै समाजमा धेरै फरक फरक प्रकारका मान्छेहरूलाई ल्याएर गफ गर्ने गर्छौँ। आज तपाईँसँग कुरो जुधो अलिकति हजुरको परिचय पाउन, हजुरको के ब्याकग्राउन्ड, कता घर नेपालमा, यहाँ के गर्दै हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
मेरो नाम त हजुरले भनिसक्नुभयो, म ज्योतिष पण्डित प्रवीण गैरे र घर चाहिँ मेरो नेपाल चितवन।
चितवन।
चितवन, तर म जन्मेको चाहिँ बागलुङ।
ओके।
र सानै 2 वर्ष हुँदा चाहिँ, म चाहिँ 2 वर्ष थिएँ, हामी 3जना दाजुभाइ छौँ र घरमा बुवा आमा हुनुहुन्छ।
तिनजना दाजुभाइ।
र म 2 वर्षको हुँदा चाहिँ हामी बसाइसराई गरेर चितवन बस्यौँ, चितवन झऱ्यौँ।
चितवन झर्नुभयो। ओके।
त्यसपछि चाहिँ मेरो सम्पूर्ण म जति पनि मेरो अहिलेसम्मको इयर्सहरू म तपाईँको चलिरहेँ, मेरो जे पनि शिक्षा भयो सबै भयो मेरो चितवनबाट भयो। र आफ्टर that मेरो ब्याचलर चाहिँ म इन्डियाबाट गरेँ, संस्कृतमा चाहिँ।
इन्डिया। संस्कृत चाहिँ इन्डियामा पढ्नुभयो।
एकदम।
त्यसलाई के भन्छ, कुन कुन तहको के भन्छ?
शास्त्री।
शास्त्री भनेपछि तपाईँ शास्त्री हुनुभयो।
हजुर। हजुर, शास्त्री पास गरियो।
शास्त्री पास गरियो।
हजुर, संस्कृतमा शास्त्री पास गरियो।
ओके।
फेरि यता मैले ब्याचलर फेरि अर्को यता बिआईमा पनि गरेको छु।
भनेपछि संस्कृत र बिआईलाई सँगसँगै अगाडि बढाउनु भयो तपाईँले।
एकदम एकदम एकदम।
ल, यो भनेको एकदम उदाहरणीय काम हो भन्छु म चाहिँ, होइन। हाम्रो अहिलेको यो जेनेरेसनले चाहिँ संस्कृत त म अलिकति पुरानो जेनेरेसन भए पनि मलाई जम्मा संस्कृतको आउने शब्द अथवा सेन्टेन्स भनेको अहम गृहम गच्छामि।
हजुर। अहम गृहम गच्छामि,
त्यति चाहिँ मैले बिर्सिया छैन। त्योभन्दा धेरै चाहिँ मैले सम्झिन सकिनँ। हामी 4-5 कति क्लासमा हुँदादेखि यो संस्कृत चाहिँ स्कुलबाट हट्यो, कुन कारणले हट्यो, के कारणले हट्यो, that's a different story.
हजुर।
अब तपाईँले यसलाई निरन्तरता दिनुभएकोमा म पर्सनल्ली चाहिँ एकदम खुसी छु र मलाई जहाँसम्म लाग्छ सबै मान्छेहरू पनि खुसी हुनुहुन्छ र तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण पनि फरकै छ।
एकदम।
यसमा जोडेर एउटा क्वेसन गरेँ मैले, यो उमेरको मान्छे पण्डित देखेको सायदै बिरलै होला, मान्छेले बिरलै मान्छे मात्रै हुन्छन्। तपाईँलाई एउटा छोटो प्रश्न गरेँ, किन यो विधामा लाग्नुभयो?
अब हाम्रो भनाइ पनि छ, अब बाले जे गरे छोराले त्यही गर्नुपर्छ भनेर पनि भन्छन्, होइन?
त्यही गर्नुपर्छ।
अब कसैको बुवा डक्टर भए अब उहाँले आफ्नो छोरालाई डक्टर नै बनाउने प्रयत्न गर्नुहुन्छ, होइन?
बनाउनु।
त्यस्तै अब हिसाबले नै हेर्ने हो भने चाहिँ अब पुस्तै अनुसार जाने भने मेरो आठौँ पुस्तामा चाहिँ अहिले म छु।
ए, आठौँ पुस्ता चाहिँ यही पढेर यही पेसा गरिरहनु भएको छ भनौँ, पण्डित त्यहीँ भनौँ अथवा एस्ट्रोलोजी भनौँ, ज्योतिष भनौँ।
हजुर, ज्योतिष हो। म चाहिँ अहिले आठौँ पुस्तामा चाहिँ ज्योतिषमा छु। अब मेरो बुवा पनि ज्योतिष, मेरो हजुरबा पनि ज्योतिष, मेरो गएको 7 पुस्ता चाहिँ ज्योतिष।
ज्योतिषमा हुनुहुन्छ। ज्योतिष।
अब मसँग अहिले आठौँ पुस्तामा म ज्योतिष।
ओके।
अनि हेर्दै गर्दा अब म सानोमा स्कुल पनि पढियो, अब बोर्डिङ पढियो।
ओके।
अनि बुवा चाहिँ अब सानै उमेरदेखि, कलिलै उमेर सायद 20-21 देखि नै ज्योतिष गर्दै सुरु गर्नुभयो। उहाँले 12 वर्ष नेपालकै पाङ भन्ने ठाउँमा पढ्नु पनि भयो।
ओके।
अनि हाम्रो पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँको अब स्कुलहरू हुन्थेनन् गाउँमा, तपाईँको गुरुको घर गएर बसेर पढ्ने चलन अनि बुवाले चाहिँ त्यसरी नै पढ्नुभयो गाउँमा बसेको कारणले।
पढ्ने चलन।
अब सहर हुनुहुन्थ्यो भने अरू नै दक्षतिर जान सक्नुहुन्थ्यो, जान सक्नुहुन्थ्यो।
बा जान सक्नुहुन्थ्यो अथवा तपाईँ जान सक्नु त तपाईँ पनि त जानुहुन्थ्यो, तपाईँ पनि त यही विधामा हुनुहुन्छ भनेको मतलब यो भनेको एउटा प्यासन भनौँ कि अथवा इच्छा हो नि त।
अभियसली हो। अनि त्यो गर्दै गर्दा चाहिँ अब चितवन पनि झऱ्यो। त्यसपछि अब सानैदेखि चाहिँ घरमा एकदम धेरै पाहुनाहरू आउनुहुन्थ्यो।
ओके।
अब बुवासँग एस्ट्रोलोजी देखाउनलाई आउनुहुन्थ्यो। अब समस्या त अब हिँड्दै गर्दा, डुल्दै गर्दा, गर्दै गर्दा समस्या एकदम सबैलाई पर्छ नि त। र एस्ट्रोलोजी गर्ने नै किन भन्ने कुरा पनि छ, म अहिले एकछिनमा हजुरलाई वृत्तान्त बताउँछु।
ओके।
अनि त्यो गर्दै गर्दा चाहिँ अब घरमा धेरै पाहुना आउनु नि, अब उहाँहरूको दुःख होइन, अब एउटा सोल्युसन हो नि त एस्ट्रोलोजी भनेको चाहिँ।
ओके।
अनि त्यसो गर्दै गर्दै अब तपाईँको as a being on a young generation, अहिले 21st सेन्चुरीमा तपाईँको यो आइटीको जमाना छ, तपाईँको टेक्नोलोजीको जमाना छ। र बाबाले त गर्नुभयो, अब बाबा त्यही अनुसार पढ्नुभयो, पछि अब युनिभर्सिटीहरू नि पढ्नुभयो, बाबाले आफ्नो एउटा दक्षता प्राप्त गर्नुभयो, तर गर्नुभयो।
संस्कृतमै गर्नुभयो। ओके।
तर एज अ डिफ्रेन्ट ब्याकग्राउन्ड म इङ्ग्लिस बोर्डिङ पढेको मान्छे होइन, र त्यो कुरा हाम्रो जुन संस्कृति छ, हाम्रो जुन ज्योतिष छ, हाम्रो जुन तपाईँको संस्कृति रिजाहरू छन्, त्यसलाई नै म अँगालेर तपाईँको अहिले त म विदेशको भूमिमा छु नि त।
तपाईँलाई घरमा चाहिँ काटे, घरमा चाहिँ के मम्मी बुवाले प्रेसर थियो तैँले पनि यही पढ्न पर्छ, संस्कृतै पढ्न पर्छ, यही पेसालाई अँगाल्नु पर्छ भन्ने केही प्रेसर थियो कि तपाईँले इच्छाले पढ्नुभयो यसलाई?
नो नो, नेभर नेभर। त्यो हाम्रो घरमा चाहिँ कहिले पनि तैँले यो नै बन्नुपर्छ है भनेर चाहिँ त्यो जबरजस्ती चाहिँ हुन्थेन एकदम।
थिएन।
तँलाई ल हेर कान्छा, अब बाबाले मलाई कान्छा पनि भन्नुहुन्थ्यो, म घरको कान्छो पनि।
म पनि घरको कान्छै हो, दुईजना कान्छा परिएछ।
अनि ल हेर तिमीहरूले अब पढ्यौ भने तिमीहरूको लागि हो होइन, मैले तिमीहरूलाई दिने भनेको एउटा शिक्षा हो, ज्ञान हो, त्यो नै लिएर तिमीहरू अगाडि बढ्यौ भने कहिले पनि झुक्नु पर्दैन।
हो। शिक्षा। झुक्नु पर्दैन।
राजा स्वदेश पूज्यते विद्वान सर्वत्र पूज्यते भनिन्छ। राजा स्वदेशमा पुजिन्छ र विद्वान जताततै संसारको जुनै कुनामा गए पनि पुजिन्छ भनेर भन्नुहुन्थ्यो बुवाले। र तिमीहरूले ज्ञान भनेको, स्किल भनेको जति लियो त्यति नै एकदम धेरै हुने हो।
हो।
र तिमीहरू यता बोर्डिङ पढ्दै गर्दा पनि तिमीहरू यता संस्कृतको पनि नलेज लियौ भने तिमीहरूलाई एउटा भोलिपल्ट एउटा फ्युचर गोल तपाईँको लिख्नलाई एउटा फ्युचरमा गएर केही नै के गरौँला भनेर सोच्नु परेन।
परेन
भोलिपल्ट तिमीहरूको उता के भन्छ बोर्डिङको एजुकेसनले भएन भने पनि भोलिपल्ट गरेर खान सक्छस् है छोरा भनेर चाहिँ यसरी पढाउनु भयो बुवाले चाहिँ खासमा।
भन्ने हिसाबले हो। आमा बुवाले भनेको चाहिँ आमा बुवा मात्रै त्यस्तो मान्छे अरे जसले चाहिँ निस्वार्थ माया र छोरो अगाडि बढेको, मतलब छोरा होइन कोही मान्छे आफूभन्दा धेरै जान्ने भएको चाहिँ बाबुआमाले मात्रै सहन सक्छन् अरे।
एकदम एकदम।
बाबाआमाको इच्छा भनेको चाहिँ जहिले पनि मभन्दा ठुलो मान्छे होस् मेरो छोरो अथवा छोरी, यिनीहरू चाहिँ मभन्दा पनि अगाडि जाउन् भन्ने उनीहरूको इच्छा हुन्छ अरे। त्यो हिसाबले बाबाआमाले भविष्यको चिन्ता गर्नु स्वाभाविकै हो भन्छु म। तर मैले उ गर्न खोजेको चाहिँ कस्तो भने 21औँ शताब्दीमा अहिले यो संस्कृत पढ्ने अथवा एस्ट्रोलोजी गर्ने, एस्ट्रोलोजी पढ्ने अथवा ज्ञान लिने अथवा पण्डित पेसा जुन गर्ने मान्छेलाई चाहिँ एकदमै पुरातनवादी भनेर हेर्ने खालको एउटा एक प्रकारको नजर छ नि जुन यो यङ्स्टर्सहरूको, त्यसमा के भन्नुहुन्छ तपाईँले?
अब बिङ एन एस्ट्रोलोजर यङ छु नि त म पनि।
हजुर पनि यङ हुनुहुन्छ, हो।
एकदम। अब यङले सोध्छ कसरी, उनीहरूले भन्छ चाहिँ के, उनीहरूले जे कुरा देख्यो त्यो नै भन्छ नि त।
हो।
अहिलेको जेनेरेसन कस्तो छ भने तपाईँको धर्म किन मान्ने होइन, त्यो कुरा नै मैले मेरो बाले जुन पाथवे लिएको थिएँ म त्यो नै किन लिने होइन, म अलि एक्स्ट्रा ट्यालेन्टेड हुन्छु, एक्स्ट्रा कुरामा जान्छु भन्छन्।
हो। लिने हो।
तर यदि जो व्यक्ति हिँड्दै गर्दा डुल्दै गर्दा आफ्ना बुवाका कुराहरू, आफ्नो धर्म संस्कृति लिएर जो व्यक्ति हिँड्छ, त्यो नै सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पुरातनवादी भन्दा नि तपाईँको जुन कुरा हाम्रा बाले गरेर, जुन कुरा हाम्रा आमाले गरेर, जिजु हजुरबा, जिजु हजुरआमाले गरेर सफल भएको थियो, त्यही कुरा नै अप्नायौँ भने हामी पनि सफल भइन्छ। तर पनि भन्ने गरिन्छ नि त, बाआमाको कुरा मान्यो भने छोराछोरी सफल हुन्छन्, नत्र अर्काको कुरा सुन्यो भने हुँदैनन् भनिन्छ नि।
सफल हुन्छन्। बाआमाले चाहिँ कहिले पनि कुभलो चाहँदैनन् नि त आफ्नो बच्चालाई।
नेभर, नेभर।
त्यो कुरो सही भयो। अब जस्तै अहिलेको नयाँ जेनेरेसनले भनेको, यो मैले जेनेरेसनका कुरा गर्दैछु, जेनेरेसनले चाहिँ कसरी सोध्छ भने अहिलेको जमानामा पनि संस्कृत पढेर हुन्छ र, प्र्याक्टिकलिटी खोइ त यसको? अहिलेको जमाना त साइन्स हो, मान्छे चन्द्रमामा पुगिसके, चन्द्रमामा पाइला टेकिसके, तर त्यही चन्द्रमालाई चाहिँ हामी भगवान मानेर पुजिरहेछौँ अझै पनि भन्ने एउटा जमात अझै पनि छ नि त त्यहाँ।
एकदम, एकदम।
होइन?
हजुर।
अब त्यो जमातले चाहिँ नबुझेको हो कि कुरा, अथवा त्यो जमात सही पो हो कि, यसमा के छ हजुरको भनाइ, के मान्नुहुन्छ त्यसलाई?
अब यसमा चाहिँ कुरा के छ भने हजुरको साइन्स आएको कहिले? It's been already like 300 years, 300 पहिला साइन्स आएको, हाम्रो वेद आएको कहिले?
300 वर्ष अगाडि साइन्स। ओके।
तपाईँको आजभन्दा 5000, 8000, 10,000 वर्ष पहिला।
10,000 वर्ष पहिले।
र हामी अहिले कुन युगमा छौँ? हामी अहिले कलियुगमा छौँ। वेद थियो कहिले? द्वापरमा पनि थियो, त्रेता युगमा पनि थियो है। र मैले चाहिँ के भन्छु भने एज अ यङ्स्टर, भर्खरै हुर्किँदै गरेको धेरैजना हुनुहुन्छ, हामीले किन चन्द्रमालाई पूजा गर्ने होइन, हामीले किन धर्म मान्ने, हामीले किन पूजा गर्नुपर्छ, भगवान् किन मान्ने पनि हुनुहुन्छ नि त यता त। र वेदले के भन्छ, ऋचाहरूले, वेदका ऋचाहरूले के भन्छन्, संस्कृतले के भन्छ होइन, त्यहाँ डिफ्रेन्ट कुराहरू छ नि त।
छ।
र उहाँहरूले यो कुराहरू तपाईँको अब अहिलेको 21st सेन्चुरीमा आउँदै गर्दा कति कुराहरू उहाँलाई थाहा पनि छैन। र जुन नलेज बुवा आमाले दिनुपर्ने हो, त्यो नलेज उहाँहरूसँग कम भयो।
थाहा पनि छैन। कम भयो।
र त्यो नलेजहरू बुवा आमाले दिनुभएको भए उहाँले त्यो भन्दा नि भन्नुहुँदैन।
हुनुहुन्थेन।
र कुरा आयो तपाईँको चन्द्रमालाई पूजा गर्ने, ग्रहहरू किन मान्ने, भगवान्हरू किन मान्ने भन्ने पनि कुरा आयो। र हामी सन्तति कसका हौ? भगवान्का सन्तति हौ होइन। र वेदमा आजभन्दा 5000 वर्ष अगाडि लेखेको कुरा बल्ल साइन्सले किन 300 वर्ष अगाडि मात्रै पत्ता लगायो त नि?
त्यो पनि एउटा हाम्रो के भन्छ डिस्कसनको टपिक हुनसक्छ। जस्तै वेदले धेरै पहिले, जस्तै मेरो लाटो बुद्धिले म यस सम्बन्धी त्यति धेरै ज्ञान छैन। अब ज्यादातर धेरै जसो तपाईँलाई लजिक आउने चाहिँ कस्तो भन्दा नासाले चन्द्रमा पत्ता लगायो 300 वर्ष अगाडि, अथवा चन्द्रमामा यो हुन्छ, मार्स, जुपिटर के के छन् ती सबै पत्ता लगाएको 200-300 वर्ष अगाडि। हाम्रो पुर्खाहरूले त पात्रो पल्टाएर कहिले ग्रहण लाग्छ, कहिले चन्द्रमाको अगाडि सूर्य आउँछ अथवा सूर्यको पछाडि चन्द्रमा जान्छ, हाम्रो कहिले जुपिटर, भेनस यी सबै चाहिँ कतिखेर कहाँ अलाइन हुन्छन्, कताबाट ग्रह लाग्छ, कसरी ग्रह लाग्छ भनेर त पात्रो हेरेर एउटा क्यालकुलेसनले धेरै पहिलेदेखि गरेको भन्ने एउटा तर्क छ नि मान्छेको।
एकदम।
त्यसलाई म सहमत चाहिँ हुन्छु।
हजुर।
होइन, तर जुन यङ्स्टर छन् तिनीहरूले अहिले त एउटा यस्तो जमात छ कि जसले चाहिँ भगवानै मान्दैन, भगवान् छैन नै भन्छन् उनीहरूले। जस्तै भगवान् भनेको मिथ हो, यो भनेको विशुद्ध साइन्सले चलेको छ। अहिले अब यत्रा टेक्नोलोजी आइसक्दा पनि हामी अझै रूढिवादी भएर मन्दिरै जाने, मन्दिर गएर घन्टी बजाएर अगरबत्ती बालेर मात्रै हाम्रो जिन्दगी चल्दैन भन्ने खालको एउटा पुस्तालाई के भन्नुहुन्छ तपाईँ? के छ त यसको अलिकति तार्किक कुरा?
भगवान् मान्ने नमान्ने मैले भन्दा नि हजुरले मान्ने हो एट फर्स्ट है। र हामीले भगवान् देख्न पनि सक्दैनौँ, किनकि अहिलेको यो कलियुग हो नि त।
कलियुग।
कलियुगमा मान्छेको स्वार्थ धेरै छ, मान्छेहरू पापी धेरै छन्, मान्छेहरूले कुकर्म धेरै गरेका छन्, हिंसा गरेका छन्, अरूको निन्दा गरेका छन् र कलियुगमा भगवान् देख्न एकदमै मुस्किल हुन्छ। तर पनि हामी भगवान्का सन्तति हौँ नि त।
भनेपछि देख्न चाहिँ देख्छ, यदि कसले राम्रो तपस्या त्याग गर्यो भने भगवान् भेट्न सम्भव चाहिँ छ कलियुगमा।
एकदम, एकदम, एकदम। कलियुगमा भगवान् भेटिन्छन् पनि, भेटिनुहुन्छ पनि। मन शुद्ध हुनु पर्यो, आफ्नो विचार शुद्ध हुनु पर्यो, तन शुद्ध हुनु पर्यो, भगवान् अवश्य नै भेटिन्छ। हामी जब जब हामी भगवान्को नजिक जान खोज्छौँ, हामीले एक पाइला सार्यौँ भने भगवान् हामीसँग आउनलाई 1000 पाइला सार्नुहुन्छ अगाडि। हामी भगवान्कै सन्तति हौँ नि त। एज इक्जाम्पल, अब हामी घर गयौँ, हामी सानो हुँदाको कुरा गरौँ, अब घरमा बुवा मम्मी हुनुहुन्छ होइन, घरमा बुवा मम्मी आफ्नै काम गर्नुहुन्छ। अब हामी सानसानोमा के गर्थ्यौँ, स्कुल जान्थ्यौँ होइन, स्कुल जान्थ्यौँ अनि बिदा हुन्थ्यो, त्यसपछि छुट्टी भएपछि हामी घर जाने बित्तिकै के गर्थ्यौँ, मम्मी खै भनेर सोधिन्थ्यो होइन।
मामी खै भनेर सोधिन्छ।
हामी त भगवान्का सन्तति हौँ नि त। हामी जब जब हामी को हौ भनेर हामीले आफैलाई नै विचार गर्न खोज्दाखेरि, आफैलाई नै हामी कहाँबाट आएका हौँ भन्दै गर्दाखेरि होइन, खोज्दै जाने भने हामी भगवान नजिक नजिक पुग्न सकिन्छ। र त्यो भगवान नजिक पुग्न चाहिँ एकदमै सजिलो पनि छ, धेरै टाढा पनि जानु पर्दैन।
भगवान नजिक पुग्नलाई गर्नु चाहिँ के पर्छ? के गर्दा चाहिँ भगवानको नजिक पुगिन्छ?
अब धेरैले भन्नुहुन्छ मन्दिरै गयो भने भगवान भेटिनुहुन्छ भनेर भन्नुहुन्छ। भगवान त तपाईँको एउटा मन्दिर त एउटा स्थान हो, एउटा आस्था हो। तपाईँको एज इक्जाम्पल बिरामी भयो भने कहाँ जाने भन्दा डक्टर भेट्न हस्पिटल जाने भने जस्तै, दुःख पऱ्यो भने कहाँ जाने भन्दाखेरि मन्दिर जाने, भगवान भेट्न भनिन्छ। एउटा ट्रस्ट हो नि त, एउटा बिलिभ हो नि त भगवान त।
भनेको भगवान भनेको एउटा आशा, भरोसा र एउटा होप।
एकदम।
होइन? अब जस्तै कहिलेकाहीँ कस्तो कस्तो खालको समाजमा के के देख्छु म कहिले भने, जुन यङ्स्टरले भगवानै छैन भन्छ, तर उसलाई केही समस्या पऱ्यो र ऊ अलिकति अप्ठ्यारोमा पऱ्यो भने उसको मुखबाट निस्किने पहिलो शब्द चाहिँ हे भगवान् मलाई यो पार गराइदेऊ, अर्को पालिदेखि चाहिँ म अथवा कतिले त भगवान्लाई घुसै पनि म लड्डु चढाउँछु, म यो गर्छु ऊ गर्छु, तिम्रो दर्शन गर्न यहाँ आउँछु भन्ने पनि गरेका छन्।
एकदम।
होइन? सुखमा भगवान् बिर्सिने ट्रेन्ड ज्यादा छ, दुःखमा चाहिँ सबैलाई भगवान् याद आउँछ। अब जस्तै एउटा उदाहरण म के दिएँ भने, त्यो मान्छे कहिले काहीँ केही गर्न गएको हुँदैन, तर उसले कुनै एउटा परीक्षा दियो र त्यो परीक्षामा चाहिँ उसलाई फेल हुन्छु जस्तो लाग्यो भने उसले गर्ने पहिलो भनेको ऊ मन्दिर गएर लड्डु चढाएर, होइन, लड्डु चढाएर अनि हे प्रभु मलाई यो एक्जाम पास गराइदेऊ, होइन, अर्को पालिदेखि चाहिँ म तिमीलाई उ गर्न पनि आउँछु, यो पास गराइदियो भने यस्तो गर्छु उस्तो गर्छु, यति 108वटा के चढाउँछु, 108 लाख बत्ती बाल्छु। त्यो मान्छेको हुन्छ नि एउटा भगवान्लाई घुस दिने, त्योबाट चाहिँ भगवान् के खुसी हुनुहुन्छ होला त साँच्चै? के भन्नुहुन्छ तपाईँहरूलाई?
खुसी भन्दा पनि तपाईँको हामी अहिले जुन जीवन चलिरहेका छौँ, जिइरहेका छौँ, हाम्रो यो पहिले पनि लेखेर आइएको कुरा हो है। अब भनिन्छ तिमीले जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ भनिन्छ, होइन?
त्यस्तै फल पाइन्छ
कर्म त जायते फलम पनि भन्छ, राम्रो कर्म गरे राम्रै फल पनि पाउने हो। त्यो त एउटा लाइक हामी जिउँदै गर्दाको एउटा कुरा भयो नि त। अनि अर्को कुरा भयो भगवान्को, है।
भगवान्को
तपाईँको हामीले जति पनि दुःख परिन्छ, हामी अब केटकेटी हुँदाखेरि हामी चल्दै गर्दाखेरि घोडामा ठेस लाग्दै गर्दा हामी आमा भन्दै गइन्थ्यो होइन। हामी त्यस्तै नै जिन्दगीको हरेक मोडमा जीवनको यात्रामा चल्दै गर्दा त हाम्रा जीवनमा त कति दुःख कति सुख कति ओल्टाङ भोल्टाङ तपाईँको माथि मुनि गर्दै हामी जीवन चलाइन्छ नि त होइन।
हो नि,
जीवन एउटा यात्रा पनि हो है। त्यही भएर यो यात्रा गर्दै क्रममा हामी as being as a student, हामी अब being as a owner of business है, जे गर्दा पनि तपाईँको सबलाई चाह हुन्छ नि, सबैलाई इच्छा हुन्छ नि मेरो बिजनेस ग्रो होस्, म एकदम इक्जाममा टप भएर अगाडि बढौँ भन्ने सबलाई चाह हुन्छ नि। तर फेल हुँदै गर्दा मात्रै किन भगवान् सम्झिने भन्ने कुरा पनि जब जब तिमीलाई दुःख पर्छ तब तब म भट्टामा आउनु भनेर बल्ल भगवान्ले भन्नुहुन्छ।
भनेपछि त भगवान्ले भनेकै कुरो हो, दुःख परेपछि चाहिँ मसँग आऊ भनेको भएर मान्छेको स्वभाव पनि त्यही अनुसार भएको हो त। त्यसो भए
एकदमै एकदमै यो लेखिएको पनि छ, जब जब तिमीलाई दुःख पर्छ तब तब म त्यहाँ हुनेछु, तिमी चिन्ता नगर, तिमी मेरो सन्तान हौ, तिमी मेरो सन्तति हौ, तिमीलाई मैले दुःख दिएको परेको हेर्न चाहदिनँ भनेर भगवान् सदैव त्यही हुनुहुन्छ। त्यही भएर मानिसहरू सुखमा पनि सम्झिन्छ भगवान्, नसम्झिने होइन। सुखमा तपाईँको एकदम तपाईँको जब तपाईँको केही कुरा आफूले एकदम चाहेको सबै कुरा फुलफिल भएको भने त हामीसँग एज इक्जाम्पल कोही साथी अगाडि छ, हामीले त्यो साथीलाई हामीलाई दुःखमा हेरेको छ भने हामीले सुखमा त्यो साथीलाई हरेक पल हेर्नुपर्ने जरुरत पनि छैन नि त, होइन र?
कम सम्झिन्छन्। हो, त्यो पनि हो, त्यो कुरो सही हो। अब जस्तै तपाईँलाई म अलिकति अलिकति पृथक क्वेसनमा गएँ, हिन्दू धर्म के हो?
धर्म हिन्दू होइन, धर्म सनातन धर्म।
सनातन धर्म, ओके।
र हामीले धर्म के हो र कसो हो, हामीले किन धर्म मान्नुपर्छ? धर्म भनेको त एउटा रिलिजन हो नि त। र यहाँ अहिले तपाईँको हेर्ने नै हो भने रिलिजन हामीले मोर देन 20 रिलिजन देखिन्छ होइन?
छ हिन्दू, मुस्लिम, क्रिस्चियन, जुइस, जैन पनि अर्को धर्म हो क्या र, बुद्धिस्ट, बहाई भन्ने थाहा छ मलाई।
एकदम एकदम। हजुर।
अरूको कुन छ? मैले जानेको जम्मा 7वटा धर्म रहेछ, अरू पनि धेरै छन् मलाई।
हजुर, अब अहिले यहाँ अब कृष्ण भक्ति आहा, अहिले राधा भक्ति आहा, एउटा एउटा भक्ति आइरहेको छ नि त, एउटा एउटा।
ओके, तपाईँले अलिकति ठ्याक्कै मलाई कुरो निकालिदिनु भयो। हाम्रो सनातन धर्ममा, मैले कुरो काटेँ हजुरलाई।
हजुर।
सनातन धर्मभित्र पनि यो हाँगा धर्महरू किन त?
सनातन धर्म त एउटा मूल धर्म नै भयो र हामीले हिन्दू धर्म भनिन्छ, क्रिस्चियन भनिन्छ, मुस्लिम भनिन्छ, उनीहरू चाहिँ एउटा कम्युनिटी हो।
ओके।
एउटा सर्टेन मान्छेहरू छ नि त। हजुरलाई मैले इक्जाम्पल दिएँ, हजुर एउटा मनुष्य हुनुहुन्छ, हजुरसँग एज इक्जाम्पल हजुर डक्टर हो।
ओके।
हजुरको मेन स्किल भनेको हजुरको डक्टर हो।
ओके।
है। र हजुरलाई एज इक्जाम्पल हजुर सेफ पनि गर्न सक्नुहुन्छ।
ओके।
लिटल नलेज छ।
ओके।
है। एज इक्जाम्पल हजुरसँग अरू पनि स्किल छ, हजुर IT पनि गर्न सक्नुहुन्छ।
ओके।
हजुरको मेन पेसा भनेको डक्टरी भयो।
डक्टरी भयो।
जुन भयो सनातन धर्म भयो।
सनातन धर्म।
हजुरसँग थोरै स्किल छ केमा, एउटा सेफमा छ।
ओके।
त्यो आयो, बुद्धिज्म आयो।
ओके।
एज इक्जाम्पल दिएँ है मैले।
बुद्धिज्म भन्दा नि हिन्दू धर्म, सनातन धर्मभित्रकै कोही कृष्ण प्रणामी, ओम शान्ति धेरै छन् नि यी हाँगाबिँगाहरू।
हिन्दू, बुद्ध एकदमै। हजुर, हजुर। धर्म एउटै नै हुन्छ। तपाईँको अरू धर्म भनेको त तपाईँको क्रिस्चियन भनेको, तपाईँको मुस्लिम भनेको it's made by the human.
Okay.
है, मनुष्यले बनाएको धर्म हो र जुन जुन कुरा मनुष्यले बनाएको हो त्यो एक न एक दिन पताइ निश्चित नै छ।
ओके।
है, तपाईँको एज ए इक्जाम्पल हामीले बिल्डिङ हेरौँ, त्यसको बिल्डिङको आयु कति हुन्छ? 100 वर्ष, 50 वर्ष हुन्छ।
100 वर्ष, ओके।
र जुन कुरा परमात्माले बनाउनु भएको, जुन कुरा भगवान्ले बनाउनु भएको, त्यो कुराको पतन कहिले पनि हुँदैन। हिमालको पतन भएको देख्नु भएको छ हजुरले?
छैन।
छैन। That's it.
Okay. यो भए धर्मका कुरा, सनातन धर्म। जस्तै मलाई कहिलेकाहीँ आफैलाई पनि चित्त नबुझ्ने कुरो चाहिँ कस्तो भने हामीले आफैले आफैलाई भगवान्, आफैले आफैले आफै आफैले भगवान्लाई बाँडी पो रहेका छौँ कि यो तेरो भगवान्, यो मेरो भगवान्, यो त्यसको भगवान्, यो ऊ त्यसको भगवान्, जुन यो छ नि भगवान्। सनातन धर्मको कुरा गरौँ, बाँकी अरू धर्मतिर नजाउँ, आफ्नै धर्म जे छ।
हजुर।
अब कोहीले शिवजीलाई मात्रै भगवान् मानेको अवस्था छ, कसैले कृष्णलाई मात्रै भगवान् माने अवस्था छ, कसैले राम मात्रै भगवान् हुन् भन्छन्। अब फेरि सनातन धर्मभित्रै श्रीलङ्कामा फेरि रावण भगवान् हुन् भन्ने छ।
एकदम।
होइन?
एकदम।
अनि यसले चाहिँ अलिकति नयाँ पुस्तालाई कन्फ्युज पनि गराउँछ कि जस्तो मलाई चाहिँ फिल हुन्छ क्या। बुझ्नुभयो नि? जस्तै नयाँ पुस्ताले के बुझ्ने त, कुन चाहिँ भगवान्? अब मेरो छोरो अहिले सानो छ, ऊ यहाँ बसेको छ, नेपालमा जति एक्सपोजर हुन्थ्यो धर्मको यहाँ अलिक कम हुन्छ, तर कोसिस गरिरहेछौँ हामीले।
एकदम। एकदम।
तर उसलाई बुझाउनु पर्यो एउटा नयाँ पुस्तालाई भगवान् के हुन् र कुन चाहिँ भगवान् हुन् त, शिव हुन् कि कृष्ण हुन् कि राम हुन् कि विष्णु हुन् कि ब्रह्मा हुन् कि कुन चाहिँ भगवान् चाहिँ भगवान् हुन् त? अब सबैले त भगवान्लाई त छुट्याएर फरक फरक बनाइदिए।
एकदम।
के भन्नुहुन्छ त्यसमा तपाईँ?
भगवान् एउटै हुनुहुन्छ र जति पनि हजुरले देख्नुभएको छ, राम देख्नु भएको छ, कृष्ण देख्नुभएको छ, विष्णु देख्नु भएको छ, यी भगवान्का रूप हुन्। एज इक्जाम्पल हजुर मनुष्य हुनुहुन्छ, हजुर एउटा मान्छे हुनुहुन्छ, हजुरका पनि लाइक तपाईँको कुरा गर्दै गर्दा मसँग देखाउने व्यवहार एउटा हुन्छ, अर्कोसँग देखाउने व्यवहार रूप एउटा हुन्छ, अर्कोसँग देखाउने रूप एउटा हुन्छ। त्यस्तै नै जब जब मनुष्य तपाईँको धरतीमा एउटा न एउटा विघ्न आउँछ, तब तब भगवान्को बल्ल रूपको अवतार हुन्छ धरतीमा।
हो।
र द्वापर युगमा हेर्नुभयो हजुरले कृष्णको अवतार भयो।
हो।
कृष्ण को हुनुहुन्थ्यो त नि? विष्णुको अवतार हुनुहुन्थ्यो।
कृष्णको अवतार।
त्रेता युगमा हेर्नुहोस् राम विष्णुको अवतार हुनुहुन्थ्यो। र विष्णु पनि अवतार कसको हुनुहुन्छ भन्दा शिवजीको।
शिवजीको।
हजुरलाई एउटा कथा पनि भने मैले, अहिले स्वस्थानी पनि चलिरहेको छ, माघ महिना।
स्वस्थानी चलिरहेको।
एउटा प्रसङ्ग छ, जब हिमालयकी पुत्री पार्वती शिवजी विवाह गर्न जानुभयो, एकदम आफ्ना गणहरू सेनाहरू सम्पूर्ण 33 कोटी देवताहरू, स्वर्गबाट इन्द्र आउनुभयो, सम्पूर्ण लोकबाट सम्पूर्ण देवताहरू बिहेमा नाच्दै गाउँदै, अब अहिले पनि चलन छ बाजा बजाउँदै श्रीमती लिन जाने चलन थियो नि। त्यो बेला नि अब शिवजी आफ्ना गणहरू सम्पूर्ण देवदेवता सँगसँगै भएर हिमालय पुत्री पार्वती बिहा गर्न जानुभयो।
बिहा गर्न जानुभयो।
र बिहा हुँदै क्रममा हामीले गोत्र ट्रान्सफर गर्ने भनिन्छ नि, गोत्र परिवर्तन गर्ने भनिन्छ नि।
गोत्र परिवर्तन।
अब तपाईँको पुरुषको गोत्रमा स्त्रीको गोत्र लगिन्छ।
ओके।
र त्यो गर्दै गर्दा अब ऋषिले भन्नुभयो, शिवजी हजुरको गोत्र के हो, अब कन्यादान दिने बेला भयो भनेर भन्नुभयो। त्यसपछि त्यहाँ सबै अकमक्क हुन थाल्नुभयो, गोत्र शिवजीको के हो?
शिवजीको
विष्णुको गोत्र त हामीलाई थाहा छ, काश्यप गोत्र हो, अरू भगवान्हरूको पनि गोत्र छ है। शिवजीको गोत्र के हो? सम्पूर्ण यताउति खैला बैला खैला बैला हुन थाल्यो। त्यसपछि नारद आउनुभयो, सम्पूर्ण सृष्टिकर्ता नै शिवजी, संहारकर्ता नै शिवजी, र जो व्यक्तिले जसले यो संसार चलाइरहेको छ त्यो व्यक्तिको गोत्र हुँदैन, उहाँका बुवा आमा हुँदैन, हुनुहुन्न, उहाँको गोत्र छैन, यसै बिना गोत्र नै उहाँलाई पार्वती पुत्री तपाईँको कन्यादान दिऊ भनेर अगाडि नारद मुनिले भन्नुभयो र त्यसरी नै कन्यादान भएको थियो।
नारद मुनिले भन्नुभयो। भनेपछि शिवजी चाहिँ आफै सृष्टिकर्ता भएको भएर शिवजीको आफ्नो गोत्र छैन।
छैन।
भनेपछि शिवजीले नै सृष्टि गरेको अरू सबै संसार चाहिँ शिवजीले सृष्टि गर्नुभएको।
हजुर।
भनेपछि यसो भन्दाखेरि फेरि विष्णुलाई भगवान मान्ने अथवा कृष्णलाई, रामलाई भगवान मान्ने मान्छे त रिसाउने होइन नि फेरि?
त्यस्तो हुँदैन। तपाईँको संसारको सुरुवात नै शिवबाट भयो भन्छु मैले चाहिँ।
हो,
भगवानै उहाँ नै भएपछि मैले भने हजुरलाई रूप अनेक,
भगवान एक रूप अनेक।
रूप अनेक, एकदम भगवान् एउटै हुनुहुन्छ। हजुरले कृष्ण पनि मान्न पाउनुभयो। कृष्णले भागवत गीतामा, फेरि यहाँ पनि एउटा प्रसङ्ग आयो, भगवत गीता र मान्छेले भन्ने गर्नुहुन्छ भागवत गीता भन्नुहुन्छ नि, खासमा यो भगवत गीता हो।
भगवत गीता म पनि भागवतै भन्थेँ, अब चाहिँ भगवत भन्छ।
हजुर, श्री भागवत महापुराण भनिन्छ। भागवत चाहिँ पुराण भयो, गीता चाहिँ भगवत भयो।
ए ओके, भगवत गीता चाहिँ भगवत गीता, भागवत महापुराण।
भागवत महापुराण, एकदम एकदम है।
ओके ओके ओके,
र यसमा पनि एउटा प्रसङ्ग छ नि त फेरि, एकदम कति व्यक्तिलाई थाहा हुँदैन, कतिले भागवत गीता भन्दै भन्नुहुन्छ होइन, उहाँलाई एउटा नलेज पनि भयो नि त, काँडो सुन्यो भन्दा यहाँबाट सुन्यो भन्न पाइयो नि त अब त।
निकालौँ न। हो नि, हो नि, पाइयो पाइयो पाइयो।
अनि हाम्रो प्रसङ्ग थियो तपाईँको शिवजीमा, भगवान् एक रूप अनेक है।
रूप अनेक।
र भगवान् तपाईँको यो सृष्टिकर्ता शिवबाट नै किन भयो भने एउटा लोजिकल एन्सर पनि दिन्छु म हजुरलाई। तपाईँको कुनै समय तपाईँको एक व्यक्तिले के गर्नुभयो भन्दाखेरि ध्यान गर्नुभयो, शिवजीको ध्यान गर्नुभयो। त्यो बेला उहाँले के माग्नुभयो वरको रूपमा भने, हजुर मसँग आएर बस्नुहोस् र हजुरलाई मैले सधैँभरि पुज्न पाऊँ भनेर वर माग्नुभयो, जो व्यक्तिले ध्यान गर्नुभएको थियो। र शिवले के भन्नुभयो, म तिमीसँगै बसेँ भने संसार हेर्ने कसले, संसार चलाउने कसले, त्यही भएर म तिमीलाई मेरो शिवलिङ्गम दिन्छु, तिमीले शिवलिङ्गममा पूजा गर्नु र मलाई पूजा गर्नु एउटै नै हो भनेर उहाँलाई शिवलिङ्गम दिनुभयो।
ओके,
र शिवलिङ्गमको सुरु पनि त्यहाँबाट भएको।
आजसम्म यही त्यही त्यही पूजा हुन्छ शिवजीको एउटा स्वरूपको। मैले अहिलेसम्म कुनै पनि मन्दिरमा शिवजीको मूर्ति भएको देखेको छैन। जुनै पनि शिवालयमा चाहिँ शिवलिङ्गै हुने चलन छ।
हो, शिवलिङ्गम र शिवको लिङ्गम हो नि त। लिङ्गममा ल हेर्नुहोस् है, अब यहाँ लिङ्गम जुन छ नि, लिङ्गम यहाँ के छ, लिङ्गम, लिङ्ग भनेको के हो?
लिङ्ग भनेको अब त्यसलाई जसरी पनि इन्टरप्रेट गर्न सकियो।
हो, हामीले थाहा पाएअनुसार लिङ्ग दुईवटा मात्रै हुन्छ, एउटा पुरुष लिङ्ग र एउटा स्त्रीलिङ्ग।
स्त्रीलिङ्ग
अहिले आए धेरै लिङ्ग आएका छन् अहिले त, अब 21st सेन्चुरीमा है, यो मान्छेको विकसित हुँदै गयो, धेरै लिङ्गहरू आएका छन्।
अहिले धेरै लिङ्ग छन्। हो हो। तर यहाँ मैले काटेँ, पहिले भगवानको कालमा पनि मैले काहीँ न काहीँ सुने अनुसार तेस्रो लिङ्गी पनि हुन्थे भन्ने चाहिँ मैले सुनेको छु।
तर
फेरि
तेस्रो लिङ्ग सुन्नु भएन हजुरले, नपुंसक सुन्नुभयो।
तेस्रो लिङ्ग भन्ने काहीँ उल्लेख छैन, नपुंसक भन्ने चाहिँ छ।
छैन, नपुंसक हो। नपुंसकलाई नै हामीले तेस्रो लिङ्ग त भनिन्छ, तर खासमा त्यो बेला नपुंसक हुन्थेनन्। तपाईँको जब जब भगवान्ले सृष्टि गर्दै जानुभयो तब तब पछि आफै उत्पन्न भएका हुन् ती नपुंसक।
नपुंसकको अर्थ चाहिँ के त? नपुंसकलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
हामीले त तेस्रो लिङ्ग भनिन्छ हाम्रो सोच विचारमा चाहिँ। नपुंसक भनेको चाहिँ के हो भन्दा, एज इक्जाम्पल जो कोही पनि जन्मिन्छ, कि त केटी भएर जन्मिन्छ कि त केटा भएर जन्मिन्छ। र ऊ हुर्किँदै गर्दा एज इक्जाम्पल ऊ केटीसँग धेरै सङ्गत गयो भने केटीको बानी बेहोरा आफूतिर आउँछ, एट्याक हुन्छ नि त।
Okay,
Every action has equal but opposite reaction भनिन्छ नि त।
हो हो। भनेपछि नपुंसक भनेको चाहिँ न केटा न केटी।
एक्सन त आयो नि त त्यहाँ।
तर नपुंसक यो शब्दलाई त गालीको रूपमा पनि त हेर्छन् नि त फेरि।
नै नै नै, न केटा न केटी नै। ऊ जन्म लिएको त कि त पुरुष भएर जन्म लियो कि त स्त्री भएर जन्म लियो नि त।
तर ऊ कोही आफूभन्दा फरक लिङ्गको उसलाई चाहिँ नपुंसक भनौँ।
भएर हेर्छु भन्ने तरिकाले चाहिँ हो। अब उनीहरूलाई के शब्द दिने भन्दाखेरि नपुंसकको शब्द दियो।
शब्द दिइयो। अब त्यो शब्दलाई अहिले गालीको रूपमा पनि हेरिन्छ एक प्रकारले, सबैले भन्दाखेरि त नपुंसक भनेर भन्ने चलन छ।
हजुर, एकदम एकदम
तर त्यो शब्दमै जाँदाखेरि चाहिँ त्यति नराम्रो पनि होइन, त्यो तेस्रो लिङ्गी भन्ने बुझ्नु पर्यो।
एकदम एकदम। र मैले अघि प्रसङ्ग गर्दै थिएँ तपाईँको शिवलिङ्गमको। र लिङ्ग भनेपछि त एउटा पुरुष र एउटा स्त्री, र संसार चल्न के चाहिन्छ?
कि पुरुष र स्त्री दुइटै चाहियो
हो एकदम। र संसार चल्यो पनि कसरी? पुरुष र स्त्री भएर जन्मियो, चल्यो भएर चल्यो नि त।
भएर चलो।
तपाईँको एउटा पुरुष र एउटा स्त्री भएर तपाईँको संसार चलाउने उनीहरूले अब तपाईँको सम्भोग गरिसकेपछि तपाईँको एउटा बच्चा उत्पन्न हुन्छ र त्यही बच्चा उत्पन्न हुँदै गर्दा फेरि अर्को त्यस्तै हुँदै गर्दा फेरि सृष्टि चल्दै गयो।
सृष्टि चल्दै गयो। हो।
र लिङ्गममा तपाईँ आफै नामैमा हेर्नु न, लिङ्गम भनेपछि पुरुष र स्त्रीले नै गरेर तपाईँको संसार चल्यो नि त।
हो, हो।
र त्यो बनाउने नै को थिए? शिवका लिङ्गम, शिवको लिङ्गम, शिवको लिङ्गबाट नै उत्पन्न भएर यो संसार उत्पन्न भएको त्यसपछि।
भनेपछि त्यहीँबाट बिस्तारै बिस्तारै विकसित हुँदै गएको।
एकदम, एकदम।
अब यो अलिकति कस्तो छ भने धेरैवटा म हाम्रा साथीहरू पनि यहाँसँग गफ गर्छु है, कसैले कोही फरक धर्म मान्ने जो साथीहरू छन्, उनीहरूले चाहिँ के भन्छन् भने, मेरो आफ्नै तर्क छ त्यसको लागि, म पछि मेरो तर्क पनि भन्छु तपाईँलाई, तर मलाई तपाईँको तर्क पनि सुन्न मन लागेको छ, किनभने तपाईँले त पढेर यो सम्बन्धी ज्ञान लिनुभएको छ।
एकदम, एकदम। हजुर।
जस्तै के भन्छन् भने तिमीहरूको धर्ममा 33 कोटी, कोटीलाई नर्मल्ली हामीले बुझ्दा करोड भनेर बुझ्छौँ, तर अब त्यो सही हो गलत हो अर्कै कुरा भयो। 33 करोड चाहिँ तिमीहरूको भगवान् छन्, तिमीहरूको मान्छेभन्दा त भगवान् ज्यादा छन्, यस्तो पनि हुन्छ र भनेर क्वेसन सोध्छन् क्या कहिलेकाहीँ।
हजुर।
यसलाई कसरी उत्तर दिनुहुन्छ तपाईँले?
हाम्रो प्रसङ्ग अघि पनि आइसकेको छ, भगवान् एक रूप अनेक।
भगवान् चाहिँ एउटा मात्रै हुन्, रूप मात्रै अनेक हो।
र हामी एज इक्जाम्पल एउटा मैले हजुरलाई इक्जाम्पल दिएँ, कुनै पनि फिल्डमा जाऊँ, एज अ बिङ डक्टर प्रोफेसनमा होस्, एज अ तपाईँको होटलको प्रोफेसनमा होस्, जुनैसुकै प्रोफेसनमा जाँदै गर्दा पनि त्यहाँ के हुन्छ, गण भनेको सेनाहरू एकदम धेरै हुन्छन्। भन्न खोजेको तपाईँको आफ्नो फिल्डको एउटा
सबैजना मान्छे धेरैजना हुन्छन्
हो। एज इक्जाम्पल हजुर होटलमा जानुभयो, होटलमा के हुन्छ, एउटा सेफ हुन्छ, एउटा उसको पछाडि बस्ने सुसेफ भयो, तपाईँको हेल्पर हुन्छ, एउटा डिसवासर हुन्छ, अगाडि सर्भर हुन्छ, अगाडि एउटा क्यासियर हुन्छ।
सुसेफ भयो।
के भयो, त्यहाँ डिफ्रेन्ट पोजिसनका मान्छेहरू भयो नि, र भगवान् एक रूप अनेक त हामीले भनि पनि सकियो।
धेरै खालका मान्छे भयो। हो।
र 33 कोटी देवता कुरा गर्दै गर्दा 33,000 देवताहरू।
कोटी भनेको चाहिँ हजार हो नर्मल्ली।
हजुर।
ओके।
र हरेक भगवान्को चाहिँ आफ्नो आफ्नो एउटा तात्पर्य, एउटा न एउटा रिजन छ। हामी इक्जाम्पल लक्ष्मीलाई किन धनकी लक्ष्मी भनिन्छ, सरस्वतीलाई किन विद्याकी देवी भनिन्छ, होइन?
ओके।
सम्पूर्ण भगवान्को एउटा एउटा कार्य छ नि त। ल है, तपाईँले एउटा गर्ने, तपाईँले एउटा गर्ने, म एउटा गर्ने, तपाईँले एउटा गर्ने भनेर गरियो नि त। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि तपाईँको ठाउँमा गइयो, कुनै पनि जे काम गर्दा पनि तपाईँको त्यहाँ मान्छे धेरै हुनुपर्छ र बल्ल जे कुरा पनि सक्सेस हुन्छ।
भनेपछि भगवान्ले चाहिँ धेरैवटा बनाएको चाहिँ हजुरको सार मैले जति बुझेँ त्यो चाहिँ भगवान् एउटा हुनुहुन्छ, तर उहाँ सबै विधामा गएर आफैले गर्न नसक्ने भएको भएर अनेक अनेक रूप लिएर सबै विधामा जानुभएको भन्ने हजुरको यो चाहिँ गीताले बुझाउने कुरा हो कि अथवा हाम्रो भगवत गीतामा लेखेको छ कि वेद पुराणमा कहीँ लेखेको छ कि यो चाहिँ स्व ज्ञान हो यसको?
एकदम। स्वज्ञान भन्दा पनि तपाईँले वेदमा, तपाईँले अहिले तपाईँको स्वस्थानी पनि चलिरहेको छ, यसमा पनि पढ्न सक्नुहुन्छ, लेखिएको छ।
मैले चाहिँ यसलाई कसरी उल्था गर्थेँ भने अब मसँग त ज्ञान छैन धर्मको, म जन्मिँदा हिन्दू धर्म जन्मिए पनि अब धेरै कुराहरू प्र्याक्टिकलिटी थाहा छन्, तर सबै उत्तर मसँग थिएन। म चाहिँ कसरी भन्थेँ यसलाई भने, हेर, हाम्रो Hinduism is not a religion, it's a way of life. It's a way of life. हाम्रो भगवान् चाहिँ हामी 33 करोड भन्ने गर्थ्यौँ। 33 करोड भगवान् छन्, किनभने we worship everything whatever exist in this universe. We worship cow, We worship dogs, We worship elephants, we worship all the animals, I would say.
एकदम। okay.
We worship tree, we worship stone, we worship river, water, sky, moon, sun. So we worship everything which exists in this universe. So basically, Hinduism is way of life. The idea is to preserve the nature, respect the nature.
एकदम।
हाम्रो धर्म भनेकै त्यही हो। अब अलिअलि त एक्जाजुरेट गरेँ कि मैले आफ्नो ठाउँमा छ, तर मैले मेरो यो लजिकलाई तपाईँले के भन्नुहुन्छ? मैले गलत भनेको छु कि यो लजिक पनि सही नै हो?
एकदम एकदम सही नै हो नि।
सही मान्नुहुन्छ यसलाई?
एकदम।
भनेपछि मैले अहिलेसम्म गलत त्यस्तो प्रचार गरेको होइन रहेछ।
छैन, छैन। हामीले अब हजुरले भने जस्तै हामीले पशु पन्छीहरू सबै पूजा गरिन्छ।
पूजा गरिन्छ।
हाम्रो एउटा न एउटा दिन आउँछ नि त।
हो नि।
तपाईँको
सायद नेपाल मात्रै एउटा देश हो, अब यो धर्मलाई पनि फेरि अलिकति मैले देशमा लगेँ, नेपाल मात्रै एउटा देश हो जहाँ चाहिँ कुकुर पूजा गर्नलाई एउटा विशेष दिन छुट्याइन्छ।
एकदम एकदम।
र अहिले मेक्सिकोले त्यो ट्रेन्ड अगाडि ल्याएको छ।
एकदम।
र मेक्सिकोमा एभ्री इयर कुकुर तिहारकै दिन हजारौँ कुकुर स्ट्रिटमा ल्याएर पूजा गरिन्छ।
एकदम।
र त्यो कुकुर तिहारकै दिन, र त्यसलाई नाम पनि कुकुर तिहारै भनेर दिएको छ।
मेक्सिकोमा, सबै ठाउँमा होइन, स्पेसली मेक्सिको सिटीमा चाहिँ यो अहिलेको एकदम नयाँ ट्रेन्डै भएर आएको छ। भनेपछि हाम्रो धर्मको एक प्रकारले प्रचार भइरहेछ। मैले यो भन्दा भन्दै गुरुलाई मैले अर्को एउटा प्रश्न गर्न सोचेँ, मलाई अलिकति याद आयो अहिले यतिखेर। जस्तै धर्म, सनातन धर्म हामीले भन्यौँ, सनातन धर्म मान्ने सबभन्दा ठुलो राष्ट्रहरूमा नेपाल र भारत पर्यो। हजुर त दुइटै ठाउँमा बसिसकेर त्यहाँको भोगिसक्नु भएको छ।
हजुर।
तर त्यही भारतको विश्वास जुन धर्मप्रति र त्यही धर्म सनातन धर्मै जुन एक दुई एउटा दुईटासँग जोडिएको देश छन्, अलिकति फरक पाउनु भएको छ कि छैन तपाईँले? एक्सप्लानेसन म अलिकति भने तपाईँलाई, म गलत पनि हुन सक्छु, सच्याउनु होला, मैले अलिकति लामो सोधेँ। हाम्रो दसैँ मनाउने तरिका र इन्डियामा दसैँ मनाउने तरिका भिन्न छ नि?
छ।
हाम्रो बुझाइ र इन्डियामा दसैँ मनाउने बुझाइ भिन्न छ नि?
हजुर।
इन्डियामा रामले तीर हानेर रावणलाई मारेको दिनलाई दशहरा भनेर मान्छन्।
हजुर।
हामीले बुझेको, मैले बुझेको, म गलत पनि हुन सक्छु, मैले बुझेको भनेको हाम्रोमा दुर्गा माताले कुन एकजना राक्षसलाई मारेको दिनलाई चाहिँ दशहराको रूपमा हामी मान्छौँ। एउटै चाड, एउटै पर्व, एउटै धर्म, एउटै एरिया भनौँ, दुईटा फरक देश, एउटा बोर्डरले रोकेको मात्रै ठाउँ, दुईटा फरक फरक मान्यता किन यसमा?
तपाईँको कुरा गर्दै गर्दा नेपालको र भारतको आयो, रिजन एउटै नै छ त्यहाँ, तर तपाईँलाई भन्ने मान्छेले कसरी भनेर मलाई डिस्क्राइब गर्ने मान्छेले कसरी गरिदिए एउटा फरक पार्यो।
त्यसले फरक पार्यो,
र अर्को कुरा जेनेरेसन अनुसार चेन्ज पनि हुँदै जान्छ। एज इक्जाम्पल हजुरको हजुरबाको तथ्य अर्को थियो होला, हजुरबाको तथ्य एउटा हुँदै गर्दा हजुरबाले छोरालाई त भन्नुभयो र छोराले त्यो कुरा केही कुरा यताउति हल्का एक्सटेन्ड गरेर यताउति हजुरलाई भन्नुभयो होला।
कहिलेकाहीँ हामीले सानो केटाकेटीमा माछा मारेर जाँदाखेरि यत्रो यत्रो माछा पक्रेको हुन्छ, हामीले त यत्रो माछा पक्र्यौँ भनेर एक्जाजुरेट गर्दा गर्दै बढेर उप भएको हो कि?
एकदम एकदम, म यही नै भन्छु। यो कुरा एज इक्जाम्पल मैले दिएँ, मेरो छोरा जन्मियो अन फ्युचर, मैले मेरो छोरालाई मेरो बाको नाम पृथ्वीनारायण शाह भनिदिएँ भने उसले कसको कुरा पत्याउने? मेरो कुरा त पत्याउने भयो नि त, होइन? र उसले
तर कसले चाहिँ फेरि पहिले पृथ्वीनारायण शाह भनेछ, यो त बिगारे नि त, बिगार्न त दुईटा फरक त नहुन पर्थ्यो नि त।
हो, कुरा मैले यहाँ ल्याएर जोडेँ अब है। मेरो छोराले उसको छोरालाई के भन्छ, मेरो हजुरबाको नाम पृथ्वीनारायण शाह भनिदिन्छ त्यो हाइपोथेटिकल भयो नि त, होइन?
भन्छ, हो
कुरा बिग्रियो नि त त्यहाँ, हो, ग्रन्थ एउटै हो, शास्त्र एउटै हो, भगवान एउटै हुनुहुन्छ।
कुरा बिग्रियो।
र यहाँ जो व्यक्तिले डिस्क्राइब गर्दैछ, जो व्यक्तिले भन्दैछ, उसले कसरी प्रचार गरिदियो भन्ने क्रममा चाहिँ डिफ्रेन्स आउँछ यहाँ।
अब यहाँ त कन्ट्रोभर्सी आउने भयो नि त फेरि। अब तपाईँको भनाइअनुसार त इन्डियाको दशहरालाई चाहिँ हामी अथेन्टिक मान्ने कि हामीले मनाउने दुर्गा माताको दशहरालाई चाहिँ अथेन्टिक मान्ने त?
हामीले दसैँ किन मनाइन्छ? विजयादशमी, विजयको रूप भएको कारणले र तपाईँको त्यो बेला भगवान् श्रीरामले रावणलाई विजेता हासिल गरेर दशरथ तपाईँको जुन तपाईँको स्थान थियो भगवान् राम बस्ने, त्यहाँ गएपछि तपाईँको ल है हामीले विजय गरेर आइयो भनेर एउटा दसैँ मनाइयो, विजय उत्सव मनाइयो, होइन?
विजयादशमी हो। विजय उत्सव मनाइयो,
यता हजुरले भने जस्तै लक्ष्मीले,
लक्ष्मी होइन, दुर्गाले,
दुर्गाले तपाईँको दुर्गाको पूजा हुन्छ, सप्तशती हामीले चण्डी पाठ गरिन्छ सप्तशती तपाईँको त्यो बेला दुर्गाले एउटा कुनै राक्षसलाई मारेर कसैलाई दुःख दिएको राक्षस, कसैलाई नराम्रो गरेको हुन्छ नि, त्यसलाई मारेर चाहिँ आज चाहिँ अब आजबाट चाहिँ तिमीहरूका सुखका दिन, विजयका दिन
भनेपछि यो पनि विजय उल्लास, चाहे फरक तरिकाले गरियोस्, मनाएको कुरा त एउटै हो भन्ने तपाईँको तर्क। जसरी पनि विजय मनाएको, हामीले विजय उल्लास गरेको यो कुरो।
एकदम र अनि दसैँमा हामीले आशीर्वाद दिँदै गर्दा यति ठुलो मान्छे भएस्, हिमालको चुचुरो जस्तै तेरो शिर रहोस्, धनका तपाईँको पातका पछ्यौरा जस्ता तेरा सम्पत्ति धन हुन् भनेर दिन्छन्।
रहोस्, तपाईँलाई अहिले दसैँ आउनुभयो, मलाई दसैँको एकदम भाइ भयो। तपाईँलाई मैले टिका लाउने बेलामा भन्ने मन्त्र भन्नुहोस् भन्यो भने आउँछ हजुरलाई?
एकदम अभियसली आउने।
ल न त्यो एकचोटि सुनाउनु, मलाई सुन्न मन लाग्यो अहिले।
तपाईँको अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीले मन्त्र त भनिन्छ, तर मन्त्र भन्ने पनि एउटा स्थान हुन्छ है।
भनेपछि जतिखेर पनि मन्त्रलाई उच्चारण गर्न चाहिँ मिलेन, पाइएन।
पाइएन।
ओके, ल त्यसमा मैले माफी मागेँ।
एकदम हामीले भगवान्लाई हर बखत हर क्षण सम्झिन पाइयो, हे भगवान, हे राम, हे कृष्ण भनेर सम्झिन पाइयो।
सम्झिन पाइयो।
र मन्त्र उच्चारण गर्दै गर्दा चाहिँ है यो स्थानमा बसेर तपाईँको वेशभूषा त्यही हुन पर्यो, प्रोसेस छन्।
भनेपछि त्यसका पनि प्रोसेस छन्। प्रोसेस छन्।
त्यही भएर चाहिँ मन्त्र चाहिँ झ्याप्प है बाटोमा उभिँदै गर्दा जहाँ पाए त्यही चाहिँ भन्नु हुँदैन भन्छु म चाहिँ, किनकि you need to respect your culture.
No, it's not about respect. मैले भन्न खोजेको चाहिँ जस्तै त्यसको लागि पनि एउटा विधि छ भने I agree with that. तर होइन, जस्तै भगवान्लाई सम्झिनु त जतिखेर पनि पाइयो नि त।
पाइयो।
जस्तै मन्त्र पढेको मतलब हामीले भगवान्कै जपनाम गरेको हो, भगवान्लाई नै बोलेको हो नि त।
एकदम।
त्यसको लागि पनि ठाउँ र स्थान त जे भयो भने फरक पर्छ र भन्ने मेरो बुझाइ, छोटो बुद्धि। अब त्यसमा ऊ छ भने मैले हजुरलाई केही उ गरिनँ त्यसमा। मलाई चाहिँ कस्तो भने तपाईँले यो दसैँको यो भन्दाखेरि झलझल आँखामा दुर्गा राम सबै आएको भएर त्यो सुन्न मन लागेको थियो।
एकदम एकदम।
अब मलाई मन्त्रमा आउने भनेको जम्मा एउटा गायत्री मन्त्र हो, त्यति चाहिँ आउँछ मलाई। अब त्यो पनि भन्नलाई फेरि ठाउँ जुन पायो त्यो ठाउँमा भन्न हुन्छ कि भएन।
भएन। तपाईँको गायत्री मन्त्र त कुन बेला जपिन्छ? जब हामी बिहानको स्नान गरेर, अब खासमा गर्नुपर्ने त ब्रह्मकालमा हो, तपाईँको देशअनुसार
ब्रह्मकाल भनेको चाहिँ कुन कुन काललाई ब्रह्मकाल?
तपाईँको सूर्य उदय हुनु
पूर्व।
पहिले बिहानको 3 बजीदेखि तपाईँको 5 बजीभित्रमा ब्रह्मकाल भनिन्छ, जब सूर्य उदयसित भएन है।
त्यसलाई ब्रह्मकाल भनौँ।
र हामीले गर्नुपर्ने चाहिँ ब्रह्मकालमा बिहान सबेरै उठेर तपाईँको झिसमिस तपाईँको सूर्य नदेखिँदै होइन, तपाईँको स्नान गरेर हाम्रो धर्मले संस्कृतिले नै भन्छ, बिहान उठ्नु, स्नान गर्नु, पञ्चाङ्ग देवता पाठ गर्नु, पूजा गर्नुहोस् होइन, अनि जाप गर्नुहोस्।
अनि जाप गर्नुहोस्।
मान्छेलाई छ जप कि जाप?
जप कि जाप त?
जप होइन, जाप।
जाप, ओके।
एकदम एकदम क्लियर प्रोनाउन्सिएसन हुन्छ नि।
हो।
जप होइन,
जाप। ल ठिक छ। भनेपछि तपाईँ यो सबै विधि गर्नुहुन्छ?
एकदम। बिहान उठ्ने, स्नान गर्ने। म मेरो अब तपाईँको अहिले विदेशमा भएको कारणले नि मसँग पञ्चाङ्ग देवता हुनुहुन्न। मसँग गम गणपतये नमः, साम्ब सदाशिव, शिव हुनुहुन्छ, अरू भगवान्हरू हुनुहुन्छ। मैले त्यही नै गरेर आफूले जे कुरा ज्ञान लिएको छु, जे कुरा सिकेको छु, मेरो बुवाले जे सिकाउनु भयो, म पढ्दै गर्दा मेरा गुरुहरूले जे सिकाउनु भयो, म त्यही नै पाथलाई चाहिँ फलो गरिरहेको छु।
फलो गरिरहनु भएको छ।
देश अनुसार, भेष अनुसार।
ओके, भनेको आफूले जति सके जति, सके जति गर्न सम्भव भए जति गरिरहनु भएको छ।
एकदम। एकदम एकदम।
त्यो पनि ठिक कुरो। अब जस्तै मैले तपाईँलाई अर्को पनि सोध्न खोजेको कुरा चाहिँ के भने धर्मभित्र, ए हिन्दू धर्म होइन, सनातन धर्मभित्र मैले नि दुईटा कुरा त नयाँ आज सिकेर परिमार्जन गर्दैछु।
हजुर।
सनातन धर्मभित्रको विकृतिहरूको कुरा गरेँ मैले अलिकति, त्यसलाई विकृति भन्छु म। धेरै मान्छेले त्यसलाई विकृतिका रूपमा लिएका छन्, चाहे त्यसमा अर्कै लजिक होला, तर 21औँ शताब्दीमा आएर चाहिँ मान्छेहरूले विकृति भन्न थाले।
हजुर।
जस्तै उदाहरण दिउँ एउटा, अरू कुनै पनि धर्ममा तपाईँ चाहे क्रिस्चियन लिनुहोस्, चाहे मुस्लिम लिनुहोस्, चाहे बुद्धिस्ट लिनुहोस्, कुनै पनि धर्ममा भेदभाव मैले देखाएको छैन। तर हाम्रो सनातन धर्ममा चाहिँ मान्छेको क्याटेगोरी छुट्याइएर भेदभाव गरियो भनेर बाहिरका मान्छेले कम्प्लेन गर्छन्।
हजुर।
यसको के हो रहस्य, किन त्यसो गरिएको होला? सबै मान्छे त मान्छे भएर जन्मिसकेपछि त भगवान्कै बच्चा हुन् नि त सबैजना, किन चाहिँ तँ यो, तँ यो, तँ यो, तँ यो भनेर छुट्याएर फरक फरक व्यवहार गरिएको होला?
एकदम, एकदम। हाम्रो हजुरले धर्म संस्कृति हेर्नुभयो भने कतै पनि कुनै वेदमा, कुनै तपाईँको ग्रन्थमा कतै पनि लेखिएको छैन।
भनेको भेदभाव गर्नुपर्छ
भनेर कतै पनि लेखिएको छैन, है।
लेखिएको छैन
र हामीले कुरा गर्दै गर्दा तपाईँको हामीले सुनिन्छ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यो भन्न त भनिन्छ, र यो के का लागि भनिन्छ भन्दा यो कामको लागि विभाजन गरियो है।
शूद्र भनिन्छ। भनेपछि यो जात होइन, यो कर्म हो।
एकदम कर्म। हजुरलाई मैले एकदम त्यही कुरा लाँदै थिएँ। जात भनेको हामी मनुष्य हो, काटे रगत सबैको रातै आउँछ, सबै एउटै नै हो।
ओके। ओके।
त यस्तो म यस्तो भनेर कसैलाई भन्नु पनि हुँदैन।
ओके।
र मलाई भन्दै थिएँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यो कामको लागि कामको विभाजन गरिएको थियो।
ओके। ओके।
ब्राह्मणले गर्ने के भन्दाखेरि त्यो बेलाको थियो संस्कृतका ऋचाहरू पढ्ने, तैँले पूजापाठ गर्नुपर्छ है, ब्राह्मण भएर तैँले नित्य कर्म गर्नुपर्छ है भनेर ब्राह्मणलाई दियो।
दियो।
क्षेत्रीलाई तैँले देशको रक्षा गर्नुपर्छ है, त सेवक भएर गर्नुपर्छ है भनेर क्षेत्रीलाई दियो।
क्षेत्रीलाई दियो।
वैश्यलाई तपाईँको के दियो भन्दाखेरि त बिजनेस गर है, त व्यापार गर, गर्न त पर्यो नि त, त बिजनेस व्यापार गर भनेर वैश्यलाई दियो।
बिजनेस गर, व्यापार गर, पर्यो,
शूद्रलाई चाहिँ त कपडा सिला है, त मूर्तिहरू बना भगवान्को भनेर भनियो।
भनियो।
र हाम्रो चाहिँ मान्छेमा एउटा तपाईँको के भनिन्छ, भ्रम, कसले छाडिदियो भन्ने कुरा, छरिदियो भन्ने कुरा हो।
भ्रम।
र जुन व्यक्तिले भगवान बनाउँछ, त्यही व्यक्तिलाई नै मन्दिरमा प्रवेश गर्न दिँदैन।
दिइँदैन।
होइन, यो नेपालको मात्रै कल्चर हो, नेपाल इन्डियामा पनि छ।
इन्डियामा ओके, ल मैले यही कुरामा अलिकति तपाईँलाई काटेँ, यो कुरामा फेरि म कन्टिन्यू गर्छु। एउटा छोटो क्वेसन राख्नलाई, तपाईँ ब्राह्मण, सबै प्रक्रियाहरू पुरा गर्नुहुन्छ सकेसम्म एभ्री डे अथवा नेपालमा हुँदा सबै गर्नुहुन्थ्यो।
हजुर। एकदम।
र तपाईँले भन्नुभयो यो जात भनेको केही होइन, यो सबै कर्मको विभाजन हो, यो जात जातिको विभाजन होइन।
हजुर।
एउटा छोटो प्रश्न सोधेँ, सटिकमा उत्तर दिनु होला, नरिसाइकन जान्न खोजेको। तपाईँ बिहान पूजापाठ गरिरहेको बेलामा तपाईँको पूजा कोठामा हुँदाखेरि मैले यदि कोही दलित व्यक्तिलाई लिएर तपाईँको पूजा कोठामा गएर तपाईँको पूजा सामग्री छुएँ भने के गर्नुहुन्छ?
म 21st सेन्चुरीको मान्छे, म ओपन माइन्डेड पनि छु।
ओके।
र मेरो साथी दलित हो, त्यो कामी हो, म त्यसमा विश्वास गर्दिनँ।
ओके।
त्यो कामले गराइएको हो।
ओके।
हामीले मान्छे एज एक्जाम्पल म ठुलो बन्न त जसलाई पनि मन लाग्छ नि, अरूलाई गिराम भन्न त जसलाई पनि मन लाग्छ नि, तर मेरो स्वभाव त्यो छैन।
लाग्छ।
मेरो घरमा सबै कल्चरको व्यक्ति, सबै तपाईँको धर्म मान्ने व्यक्ति, They are welcome.
okay. They are welcome. यसको मतलब तपाईँलाई कुनै आपत्ति हुने छैन। तपाईँ आफै पनि यो धर्म उसमा भेदभाव गर्नुहुन्न।
छैन।
ओके, म चाहेको जस्तो उत्तर पाएँ।
एकदम।
म जातले बाहुन।
एकदम।
मेरो पुरा नाम हरिशङ्कर दाहाल, उपाध्याय बाहुन, त्यो पाएको मैले उपाधि। म जन्मिँदै लिएर आएको कुरा त्यो।
नै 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 नै, तपाईँ जन्मिँदै लिएर आउनु भएन त्यो कुरा।
जन्मिँदै लिएर आइनँ मैले।
नै।
तर मलाई त सबैले बाहुन भन्छन् नि त।
ओ।
बाहुनको विशेषता म भनिदिन्छु। बाहुनको विशेषता भनेको लामो नाक, लोभी। मलाई साथीभाइले जिस्काएर अहिले पनि त बाहुन लोभी छस् भन्छन्। मलाई साथीभाइले भन्दा त्यो म पनि खालठट्टा गर्छु, मलाई नराम्रो पनि लाग्दैन। नाक लामो हुन्छ भन्छन्, मेरो नाक लामै छ।
अभियसली।
बाहुनको। अब म त जन्मिँदै माथिल्लो जात भएर जन्मेँ नि त।
तपाईँ जन्मिँदै गर्दा कहिले पनि माथिल्लो जात भएर जन्मिनु भएन। तपाईँ जब आमाको पेटमा बस्नुभयो, तपाईँ यो धरतीमा जब टेक्दै गर्नुहुन्थ्यो, तपाईँ त्यो बेला शूद्र भएर जन्मिनु भएको थियो।
ए, म जन्मिँदा बाहुन होइन?
होइन, तपाईँ शूद्र हो।
ए, ओके।
है। र शूद्र भनेको त तपाईँलाई जन्मिँदै गर्दा त केही थाहा हुँदैन नि त।
ओके।
तपाईँको हाम्रा कर्महरू, हामी ब्राह्मण भइसकेपछि हाम्रा कर्महरू 16 कर्म, जन्मेपछि व्यक्तिका 16 कर्म हुन्छन्।
ओके।
तपाईँको न्वारन हुन्छ, छैटी हुन्छ, त्यस्तै गर्दै गर्दा व्रत हुन्छ, बिहा हुन्छ, यस्तै गर्दा 16 कर्म छन्।
16वटा कर्म छन्।
है। जब तपाईँ कर्मबद्ध भएर व्रतबन्ध गर्नुहुन्छ र तपाईँले जब जनै धारण गर्नुहुन्छ, होइन, तपाईँले बिहान उठेर स्नान गर्नुहुन्न, तपाईँले जाप गर्नुहुन्न, तपाईँले भगवान् पूजा गर्नुहुन्न भने तपाईँ ब्राह्मण होइन, तपाईँ शूद्र भन्छु मैले।
मैले मेरो न्वारन पनि भयो, नामाकरण मेरो न्वारनको नाम पनि छ। हरिशङ्कर त मलाई मम्मीले राखिदिनु भएको नाम हो, म यसैलाई कन्टिन्युटी गरेर गएँ, तर मेरो न्वारनको नाम छुट्टै छ। मेरो व्रतबन्ध पनि भयो, मलाई व्रतबन्धको मन्त्र पनि आउँछ, तर जाप गर्दिनँ।
ओके।
मतलब मलाई याद छ तर त्यो गर्न अब प्र्याक्टिकल भएन, के भएन, अब भ्याइनँ, अथवा मैले त्यसमा चाहे जेसुकै एक्सक्युज होस् गर्दिनँ। मैले बिए पनि गरेँ, त्यो पनि कर्मकाण्ड अनुसारै गरेँ। मलाई सबैले भन्दा पनि बाहुनै भन्छन्, त बाहुन, कहिलेकाहीँ गाली पनि गर्छन्, कहिलेकाहीँ माया पनि गर्छन्। अब तपाईँको परिभाषा अनुसार त मैले कर्म त बाहुनको गराएर रहन्छु फेरि।
छैन।
होइन?
एकदम।
म ताल पऱ्यो भने यसो मिठो मिठो भेटाएँ भने बाहिर मासु सासु पनि खाइहाल्छु, होइन? कर्म त मेरो बाहुनको छैन।
छैन।
तर म को हो त अब?
तपाईँ यदि आफ्नो कर्म, ब्राह्मणको कर्म गर्नुहुन्न भने तपाईँ शूद्र हो।
शूद्रमा गएँ म।
एकदम। जोसँग केही पनि छैन।
जो साथीहरू मलाई बाहुन भनेर उ गर्थ्यौ, आजदेखि तिमीहरूलाई भनिरहेको छु मैले, म शूद्रमा गएँ। Point to be noted. हो, यस्ता कुराले चाहिँ अहिले जस्तै तपाईँले क्लियर गरेर भनिदिनु भयो नि, यो यङ जेनेरेसनलाई यो कुरा चाहिँ बुझाउन जरुरी छ जस्तो लाग्छ क्या मलाई।
एकदम एकदम।
जस्तै मान्छे जन्मिँदै जन्मेको आधारमा म सुपेरियर हुन्न, अथवा जन्मेको आधारमा कोही अर्को मान्छे इन्फेरियर हुँदैन।
हुँदैन।
कर्मले गर्ने हो।
एकदम।
कर्म राम्रो गरेको छ भने त्यो मान्छे माथि हो, त्यो ब्राह्मण हो। ब्राह्मण भनेको जात होइन, पद हो।
पद हो।
मान्नुभयो त्यो कुरो?
जुन कुरा तपाईँले गेन गर्नुपर्छ।
भनेपछि म ब्राह्मण हुनलाई मैले त्यो सबै उसमा पास भएर माथि जान पर्यो।
एकदम। हजुर, ब्राह्मण हुनलाई तपाईँका जे पनि नीति नियमहरू छन्, जे पनि कर्म फलो गर्नुपर्छ, कर्म भनेको त काम हो।
ओके।
तपाईँको बिहान उठेर स्नान गर्नु पनि एउटा काम हो नि त।
ओके।
जाप गर्नु एउटा काम हो।
ओके।
त्यो पद्धति फलो गर्नुभयो भने बल्ल हजुर ब्राह्मण हुनुभयो।
मैले एउटा यो कुरो तपाईँले भन्दाखेरि यो कुरोमा एउटा भाइलाई सम्झिएँ मैले, मेरो रुममेट भाइ थियो है। त्यो भाइ जातले दलित, म नामतिर गइनँ, तर त्यो भाइ जस्तो ज्ञानले भरिपूर्ण मान्छे मैले भेटेको थिइनँ क्या।
ओके।
जस्तै उसँग हामी एकदम मिल्ने होइन, अनि ऊ भाइसँग मैले जुनै टपिकमा पनि गफ गरेँ उसँग त्यसको नलेज छ। जस्तै म जातले ब्राह्मण, ऊ जातले सोसाइटी अनुसार है, म आफ्नो उसमा गर्दा ऊ सोसाइटीको मान्यता अनुसार ऊ दलित, तर उसँग गीता सम्बन्धी ज्ञान पनि मभन्दा ज्यादा छ।
ओके।
मसँग त छँदै छैन, उसँग उसले सबै पढेको रहेछ। उसले धर्मको बारेमा पनि छ, तपाईँ राजनीतिक बारेमा पनि गफ गर्नुहोस् उसँग त्यो ज्ञान छ, उसँग हरेक ज्ञान थियो। म चाहिँ तर्क कहिलेकाहीँ मेरो तर्क हावा हुन्छ, तर त्यो भाइले चाहिँ कहिले पनि रिसाउँदैन, फेरि नरिसाउने, अहिले पनि यहीँ छ। उसको स्वभाव कस्तो भने मैले बाबु भगवान्ले यसो गरेका हुन् नि त भनेर फ्याट्ट भने भने उसले दाजु नम्र स्वरमा, दाजु यो यस्तो होइन नि त, यो त यस्तो हो नि त, यो त यस्तो हो, यसमा चाहिँ गीतामा यस्तो लेखिएको छ दाइ भनेर उसले मलाई सम्झाउँथ्यो क्या।
ओके।
अब त्यो भाइ बाहुन कि म बाहुन त?
यदि त्यो जो व्यक्ति भन्नुभयो हजुरले, उसले बिहान उठ्ने, स्नान गर्ने, ब्राह्मणका पद्धति जुन फलो गर्छन् भने उनी दलित होइनन्, उनी ब्राह्मण भन्छु म चाहिँ।
भनेपछि उसको नाम पछाडि विश्वकर्मा अथवा परियार जोडिए पनि त्यो मान्छे यदि कर्मकाण्ड सबै गर्छ भने बाहुन हुन योग्य छ अथवा बाहुन हो।
एकदम एकदम हो।
यो धर्मले त्यहाँ काहीँ भेदभाव गरेको छैन।
छैन। धर्मले कहिले पनि त विश्वकर्मा भएर त तल्लो जातको भनेर कहिले पनि भनेको छैन।
तर यो पाखण्डीपन कहाँबाट आयो त? कसले कसले सुरु गरायो? हाम्रो धर्मको एक प्रकारले बदनामी भइरहेछ यो कुरो। जस्तै तपाईँले अहिलेको यो पुस्ताले यो यति मिठो कुरो गरिदिनु भयो, मलाई जहाँसम्म लाग्छ सबैलाई खुसी पनि लाग्छ, मलाई स्पेसल्ली भित्रबाट खुसी लागिरहेछ। यही कुरो पहिले नै हाम्रो समाजमा सर्कुलेट गरिदिएको थियो भने त हाम्रो धर्म त अझ राम्रो मान्थे नि त भगवान्ले, मान्छेले।
एकदम हो। हजुरलाई मैले भने नि एउटा हाइपोथेटिकल शब्द वर्ड मैले भने नि हजुरलाई, जो व्यक्तिले हजुरलाई भन्दै गर्दा कसरी व्याख्या गर्छ।
व्याख्या गरौँ, ओके।
हो, तपाईँ त्यही नै कुरा बिलिभ गरेर त्यही नै कुरा तपाईँको मस्तिष्कमा भ्रम छरिदियो भने तपाईँ त्यही नै पालना गर्नुहुन्छ। मलाई भनेअनुसार मेरो छोरालाई मैले मेरो बुवाको नाम पृथ्वीनारायण शाह भन्यो भने उसले आउने चारवटा पुस्ता पछाडिकोलाई उसले के भन्छ, मेरो जिजु हजुरबा पृथ्वीनारायण शाह भन्छ।
पृथ्वीनारायण शाह भन्छ।
र मैले अघि हजुरलाई सुरुमा व्याख्या पनि गरेँ, मान्छे सबैजना ठुलो बन्न खोज्छन्, म जस्तो कोही छैन, मभन्दा सबै मुनि भइदिए हुन्थ्यो जस्तो लाग्छ।
ओके।
र मानिसले तपाईँले भगवान्ले त गर्नुभयो, तिमीहरूले यो काम अनुसार चाहिँ तिमीहरूको जात यो भयो भन्नुभयो, तर के सोचिदिए मान्छेले, त मभन्दा चाहिँ त तल्लै जात होस् है, तैँले छोएको चाहिँ मैले खानुहुन्न भनेर सोचिदिए, वर्गीकरण गरिदिए, कामलाई जातसँग वर्गीकरण गरिदिए।
तल्लो जात वर्गीकरण गरिदिए, वर्गीकरण गरिदिए।
त्यही सूत्रले मूर्ति बनाउँछ, त्यही सूत्र मन्दिर किन छिर्न नपाउने
नपाउने आजको दिनमा पनि घटिरहेछ हाम्रो देशमा यो कुरो।
छ? अभियसली।
अब यही कुराले हाम्रो धर्म बदनाम भएर तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, सायद तपाईँलाई पनि थाहा होला, रिसेन्टली नेपालबाट आउनुभएको। अहिले जति पनि नेपालमा हिन्दू धर्मबाट क्रिस्चियनिटीतिरको जुन कन्भर्जन चलिरहेछ, अहिले कुन चाहिँ रेकर्डमा हेर्दाखेरि नेपाल भनेको संसारको सबभन्दा धेरै कन्भर्जन रेट भएको at a moment, Hinduism to Christianity सबभन्दा धेरै कन्भर्जन रेट भएको देश नेपाल अहिलेको केसमा।
एकदम
यो डाटाले बोलेको, मैले बोले होइन। यो अवस्था किन आयो होला त भन्दाखेरि मैले बुझेको चाहिँ मान्छे उत्पीडित भए, तँभन्दा म ठुलो, तँ तल, तैँले यहाँ आउनु हुँदैन, तैँले यो छुनु हुँदैन, तैँले यो खानु हुँदैन, भगवान्लाई पूजा गर्न पनि पाउँदैनस्। ए बाबा, आफूले मानेको भगवान्लाई पूजा गर्न पाइँदैन भने त्यो मान्छे आफ्नै धर्ममा टिकेर बसिरहन्छ भनेर आश गर्नु पनि त भएन नि त हामीले।
भएन,
यो मान्छे क्रिस्चियनिटीमा चेन्ज भयो अथवा अर्कै धर्ममा चेन्ज भयो भनेर चाहिँ कम्प्लेन गर्ने, तर हामीले जे कुरा गरेछ उसले हाम्रै धर्ममा बस्नलाई, जबकि हाम्रै भगवान्लाई पूजा गर्न पाउँदैन भने ऊ त्यहाँ बस्नु औचित्य छ त?
छैन।
त्यसो भए कन्भर्जनको विरोध गर्ने अधिकार हामीसँग छ जस्तो लाग्दैन मलाई। तर म कन्भर्जनको खिलाफमा हो, यसलाई सपोर्ट गरेको होइन। मान्छेले धर्म भनेको सकभर परिवर्तन कसैले पनि गर्न नपरोस्, गर्न पनि हुँदैन। तर मान्छेका बाध्यता, हामीले नै पुस गरेर धर्म परिवर्तन गराइराखेका छौँ र हामी नै कम्प्लेन गरिरहेछौँ कि यो फलानु चाहिँ हाम्रो धर्म छोडेर अर्को धर्ममा गयो। हामीले त ठेलेको हो त्यसलाई, ऊ गएको होइन, मेरो बुझाइ है। यसमा तपाईँको के छ, किन होला यो अरू कन्भर्जन रेट? मैले मेरो बुझाइभन्दा अरू फरक बुझाइ छ हजुरको यसमा?
हजुर, अब संसारमा दुई कुरा चाहिँ कहिले पनि परिवर्तन गर्न सकिँदैन, एक धर्म र अर्को आमा। जुन लिएर आयो, दुई कुरा अब बा त अब तपाईँको अब जन्म दिने बा त चेन्ज गर्न सकिएन, तर अर्कोलाई बा भन्न त सकियो नि त।
बाउ पनि सकिँदैन। सकिँदैन, सक्यो। आमालाई पनि के आमा जन्म दिने आमा सकिएन, आमा बाउ र धर्म सकिँदैन,
हो, सकिएन। धर्म सकिएन, कहिले पनि सकिएन, चेन्ज गर्न सकिँदैन पनि। र हजुरलाई कुरा गर्दै गएँ, मान्छेहरूको किन धर्म परिवर्तन गर्दैछन् त नि, होइन? मैले अघि हजुरलाई सुरुमा भनेको थिएँ, हामी त सनातन धर्मवादी हो, धर्म एउटै छ भनेर बस्ने मान्छे हो। र अघि मैले हजुरलाई सुरुमा भनेको थिएँ, हजुरले याद गर्नु भएन, हिन्दुइजम, बुद्धिज्म, क्रिस्चियन एउटा कम्युनिटी हो। र सनातन हिन्दू धर्म जाँदै गर्दा ल होइन, सुरुमा भएको कुरा अब बिचमा आइरहेको छ है। तपाईँको पृथ्वी त उत्पन्न भयो, संसार चल्दै गयो, र अघि मैले हजुरलाई भने मान्छे मै ठुलो भन्न खोज्ने होइन, मभन्दा त तल बस्नै पर्छ भन्ने, सधैँभरि तपाईँको अन्डरमा म बस्न सक्दिनँ नि त, मेरो अन्डरमा तपाईँ बस्न सक्नुहुन्न नि।
चल्दै गयो। सक्नुहुन्न,
तपाईँले अहिंसा नगर्नुहोस् भनेर धर्मले सिकाउँछ, तपाईँ हिंसा गर्नुभयो भने त तपाईँको अन्डरमा म बसेर बसेन नि। तपाईँले यो गर भन्नुभयो भने मैले गरेर गरिनँ नि त। र मान्छेलाई के भयो, ल है यो सोच यिनीहरूले गराए र योबाट चाहिँ छुट्टै भएर म भिन्नै हुन्छु है, मसँग आउनेहरू आइजाए भनेर एउटा ग्रुप कम्युनिटी बन्यो। त्यो के भयो, मुस्लिम भयो। अर्को कम्युनिटी ल है यिनीहरू दुइटाले गरेको मलाई मन परेन, म चाहिँ छुट्टैमा जान्छु, हो, कम्युनिटी के भयो, क्रिस्चियन भयो।
हामी अर्कै नियम बनाएर बसौँ। ओके, भनेपछि फरक फरक धर्म नाम दिइयो तर धर्म एउटै नै हो तर फरक फरक नाम दिएर आफ्नो कम्युनिटी बनाइयो भन्ने तपाईँको तर्क।
एकदम,
Okay, make sense.
हो। र हजुरले कुरा गर्दै हुनुहुन्थ्यो भेदभाव, मान्छेहरूले धर्म किन परिवर्तन गर्दैछन् त नि, किन धेरै धर्महरू बन्दैछ है। यो मैले भन्दैछु अहिले 21st सेन्चुरीमा आउँदै गर्दा अहिले कतिवटा धर्म छ, तपाईँले अहिले भनेअनुसार हजुरलाई 8वटा धर्म थाहा छ, गुगलमा हेर्दै गर्ने भने यहाँ 50वटा भन्दा बढी धर्म निस्किन्छन् अहिले है, धर्म निस्किन्छ नि त, एउटा सानो ग्रुप अफ कम्युनिटीले बनाइदिन्छ, धर्म निस्कियो।
8वटा याद गर्न निस्किन्छ। निस्कियो।
हो, धर्म निस्किनु कारण के हो, मान्छेले धर्म चेन्ज गर्नुको कारण के हो त नि, त्यसले भेदभाव गरेर म सहन सक्दिनँ, म छुट्टै बस्छु।
ओके।
र हामीले सानोमा हामी हजुरले याद गर्नुहुन्छ कि नै, दसैँ मनाउने बेला त्यो 5वटा औँलालाई हेरेर दसैँ मनाइन्थ्यो।
दसैँ आयो खाउला
दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, म त छुट्टै बस्ला। यो त छुट्टै बस्यो नि त।
छुट्टै बस्यो,
हो, यो छुट्टै बस्यो, यसले एउटा कम्युनिटी बनायो, यो 4वटा बस्यो, यसले एउटा कम्युनिटी बनायो।
अर्को कम्युनिटी ओके, Make sense.
हो, बुझ्नुभयो?
यो तर्क मलाई रमाइलो लाग्यो, ठिक लाग्यो। होइन, मैले भन्न खोजेको हाम्रो धर्मभित्र भएको जुन गलत समाचार भनौँ कि गलत प्रचलन छ नि, त्यसलाई चाहिँ निराकरण गर्न पर्यो भन्ने मेरो भाव त्यति मात्रै हो।
हजुर,
म धर्म विरोधी पनि होइन, म विशुद्ध सनातन धर्मावलम्बी हुँ।
हजुर, हजुर,
म भगवान्लाई इच्छा पनि गर्छु, मन्दिर कम जान्छु तर भगवान् मेरो साथमा हुनुहुन्छ।
हजुर।
र मैले अब जान्न खोजेको, हाम्रो कुरो रमाइलै भइरहेछ, अब अलिकति धर्मबाट म हजुरलाई एस्ट्रोलोजीतिर लगेँ।
हजुर।
हजुरको यो उसमा एस्ट्रोलोजीमा पनि दखल भएको भएर एस्ट्रोलोजीलाई कतिको वैज्ञानिक मान्नुहुन्छ तपाईँ?
हजुर। एस्ट्रोलोजीलाई वैज्ञानिक भन्दा पनि वैज्ञानिक तपाईँको एस्ट्रोलोजीभित्र चाहिँ बल्ल वैज्ञानिक छ।
ओके।
बुझ्नुभयो? एस्ट्रोलोजी सुरुमा फाउन्ड भयो।
ओके।
त्यसपछि एस्ट्रोलोजीको पार्ट भनेको बल्ल वैज्ञानिक हो।
ओके। एस्ट्रोलोजी जस्तै एस्ट्रोलोजीमा हरेक मान्छेको भूत, वर्तमान र भविष्य, यो तिनवटा कुराको अनुसन्धान नै एस्ट्रोलोजी हो भन्यो भने गलत हो कि सही हो? कि यो परिभाषा अलिक मिलेन, मैले जानिनँ यो।
तपाईँको
एस्ट्रोलोजी के हो त्यहाँबाट जाउँ त्यसो भए पहिले।
ल, एस्ट्रोलोजीलाई हामीले नेपालीमा के भनिन्छ? ज्योतिष।
ज्योतिषशास्त्र।
ज्योति भनेको के हो?
ज्योति, प्रकाश।
ज्योति भनेको आँखा पनि हो।
ओके, आँखा।
आँखाले के देख्छ? सारा संसार, दृष्टि सृष्टि सबै देख्छ नि त।
ओके।
है, त्यही भएर भूत, वर्तमान र भविष्य एस्ट्रोलोजीमा हामीले बिलिभ गर्नैपर्छ।
र यो हजुरले मैले लेखेको पनि होइन, यो आएको कहिलेबाट? परापूर्वकालबाट आएको हो। र मेरा हजुरबा जिजु हजुरबाले पनि बनाउनु भएको होइन,
होइन, धेरै धेरै पहिले बनाएको
धेरै यो बनाएकोले।
जस्तै मैले
जो तपाईँको यो संसारको रचिता जसले रचना गर्नुभयो उहाँले नै बनाउनु भयो नि त।
बनाउनु भयो।
र हाम्रै लागि किन बनाउनु भयो त नि, ज्योतिषले किन फलो नै गर्नुपर्छ भन्ने भन्नुभयो त नि। मैले अब हजुरलाई भने एउटा लाइफ भनेको एउटा जर्नी हो, it's a part of journey. हामी अहिले हाम्रो लाइफमा चलिरहेको छौँ, हामी कति वर्ष बाँच्छौँ हामीलाई थाहा हुँदैन। यो पहिल्यै पूर्वकालमा लेखेर आएको पनि हो। तपाईँको 6वटा कुरा चाहिँ तपाईँको पहिल्यै लेखेर आइएको हुन्छ, यो फिक्स नै हुन्छ।
जस्तै?
र जस्तै मैले हजुरलाई कुरा गरिहालेँ, अहिलेको कुरा एकछिनमा गरौँला। तपाईँको हामी जन्मिँदा त आइन्छ, हामी लेखा हुन्छ त्यो, त यति बेला जन्मिन्छस्, त यति मिनट र यति सेकेन्डमा जाँदा जन्मिन्छस्, यो लेखेर आइएको हुन्छ।
त्यो लेखा हुन्छ। त्यो पनि लेखा हुन्छ।
It's a fixed.
Okay. अचेल त फेरि डाक्टरले भुँडी काटेर अगाडि नै पनि निकालिदिन्छ।
हो, त्यो लेखिएको थियो त पहिल्यै 2 महिना अगाडि जन्मिनुपर्छ है, त 9 महिना त पेटको गर्भदान हो, तर त है 7 महिनामै जन्मिनुपर्छ है, त यसरी जन्मिस् भने बल्ल तेरो अगाडिको लाइफ चाहिँ यसरी बल्ल जान्छ है।
त्यही भएर पनि, ओके। ओके। भनेपछि त्यो लेखिएको भएर भुँडी काटेर निकाल्नु पर्यो।
एकदम।
ओके।
एउटा जन्म लेखिएको हुन्छ, एउटा मृत्यु फिक्स हुन्छ।
मृत्यु लेखा ओके।
तपाईँले मैले रोकेर रोकिन्न मृत्यु कहिले पनि। यो आफ्नो एउटा प्राकृतिक रूप हो, यो आफै फिक्स नै हुन्छ।
ओके। भनेपछि म कहिले मर्छु भनेर यहाँ लेखिसकेको छ।
एकदम एकदम एकदम।
त्यो थाहा मात्रै नभएको हो, तर कहाँ कसरी कति बेला कुन अवस्थामा मरिन्छ त्यो अलरेडी फिक्स छ। ओके।
हो, त्यही भएर यहाँ एस्ट्रोलोजी आयो नि त। तपाईँले थाहा नभएको कुरा एस्ट्रोलोजीलाई किन थाहा छ त नि?
तर एस्ट्रोलोजीले म कहिले मर्छु भनेर भन्न सक्छ त?
अभियसली 100%
भन्न ठ्याक्कै मिलाएरै भन्न सक्छ?
एकदम। राजा तपाईँको महेन्द्र मर्ने बेला त यो बेला यसरी मर्छस् भनेर भनिएको एकजना गुरु हुनुहुन्थ्यो, ज्योतिष हुनुहुन्थ्यो।
ओके।
उहाँलाई तपाईँको पछि त जेल लैयो। जब राजा महेन्द्र बित्नु भयो नि, उहाँलाई ससम्मान जेलबाट निकालेर उहाँलाई एकदम ससम्मान गरेर उहाँलाई घर जग्गा सबै दिएको थियो।
हो।
यो पनि एउटा हिस्ट्री छ एउटा नेपालमा।
भनेपछि म कहाँ कतिखेर कसरी के भएर मर्छु तपाईँले चाहनुभयो भने पत्ता लगाउन सक्नुहुन्छ?
मेरो चाहनाले होइन, मेरो ज्ञानले पत्ता लगाउँछ।
ज्ञानले पत्ता लगाउँछ।
एकदम। मैले चाहेर त संसारमा त हुने केही पनि होइन।
ओके।
म आफूलाई गर्न सक्छु, म चाहेँ
भनेपछि तपाईँको ज्ञान तपाईँसँग छ, त्यो ज्ञान।
अभियसली।
त्यो ज्ञान तपाईँसँग छ, तपाईँ त्यसमा पुरा विश्वस्त हुनुहुन्छ कि त्यो ज्ञान सही छ?
हजुर।
अच्छा, इन्ट्रेस्टिङ कुरा आयो।
र अहिले प्रसङ्ग चल्दै थियो जन्म, मृत्यु र तपाईँको आय कति कमाउनुहुन्छ त संसारमा गएर कति सुख भोग गर्छस् त नि भनेर यो पनि लेखेर आइएको हुन्छ।
त्यो पनि लेखेर आएको छ।
एकदम। र कसैले अब हामीले देखिन्छ कोही सुरुबाटै धनी मात्रै भएको देखिन्छ, ल है त चाहिँ त्यो संसारमा एकदम कमाउन जान्छस्, तर तँलाई दुःख पनि त्यही अनुसार पर्छ। सबैको दुःख त हामीले देख्न सकिँदैन नि त, हाम्रो दुःख हामीले देखिन्छ, हामीले एकदम।
आफ्नो दुःख मात्रै देखिया हुन्छ।
कहिले कमाइन्छ कहिले कमाइन्न, कहिले दुःख पर्छ। लाइफ एउटा जर्नी भन्ने एउटा अप एन्ड डाउन त एउटा फ्लक्चुएसन त हुन्छ नि त लाइफमा, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ होइन।
हो।
अनि आय आर्जन तपाईँको खर्च, तैँले कति खर्च गर्छस् त नि, एकदम।
त्यो पनि लेखाएको छ।
तैँले कति छोडेर जान्छस् त नि बचाएर तेरो। हाम्रो त नेपालमा तपाईँको के छ भन्दाखेरि ल है मेरो छोरीलाई यति राखिदिन पर्छ है भन्ने छ नि त एउटा सोच मानसिकता।
हामी हाम्रो पुस्ता पछाडि बच्चा बच्चीलाई यति राखिदिने भन्ने चलन छ।
हजुर। हो, छ नि त। हो, यो कुरा चाहिँ लेखेर आइएको हुन्छ, तैँले कति खर्च गर्छस् र तैँले कति कमाउँछस्।
त्यो पनि लेखा हुन्छ है।
र अर्को कुरा तैँले कति मान सम्मान इज्जत प्रतिष्ठा कमाउँछस्
त्यो पनि लेखा हुन्छ।
त्यो पनि लेखा हुन्छ नि अभियसली।
ओके।
र तँलाई कतिले घृणा गर्छन्, त कतिको लागि नराम्रो हुन्छस्, तँलाई कतिले शत्रु बनाउँछन्, यो पनि एकदम लेखिएकै आएको हुन्छ।
त्यो पनि लेखा हुन्छ। Okay, interesting. अनि जस्तै वास्तुशास्त्र भनेपछि हाम्रो ज्योतिष शास्त्रमा जस्तै कतिपय कुरा म पनि विश्वास गर्छु, म विश्वास नगर्ने होइन। मेरो एउटा भाइ छ, हामी सँगै काम गर्छौँ, ऊ पनि ज्योतिष शास्त्रमा एकदमै विश्वास गर्छ र उसले भनेको कुराहरू एकदम पुगी पनि रहेछ होइन।
हजुर।
अनि थाहा पायो कसलाई भनेको भनेर होइन। अनि ऊ भाइलाई पनि मैले खास बोलाउन खोजेको थिएँ कि आऊ बाबु गफ गरौँ भाइ, बसेर गफ गरौँ भन्दा ऊ चाहिँ होइन दाइ म अलि बेला भएको छैन, म पछि बस्छु भन्थ्यो। अनि उसको एनालाइसिस गर्ने कुरा मलाई कसरी मनपर्छ भने ऊ एकदम एट्र्याक्टिभ परिवारले उसले साइन्स र एस्ट्रोलोजीलाई मिसाएर लजिक दिन्छ क्या उसले। मैले चाहिँ अब तपाईँको लजिक मात्रै सुन्न खोजेको कस्तो भन्दाखेरि सबै कुरा त हामीले लेखेरै आएको छ। अब म यति पैसा कमाउँछु अथवा यति खर्च गर्छु भनेर त लेखेरै आएको छ भने त म चुप लाएर बसे पनि त भयो नि त।
हो, हजुरको त लेखेर त आइएको छ, तर एस्ट्रोलोजी नै किन, एस्ट्रोलोजी के को लागि?
ओके ओके।
जुन कुरा एउटा रचना हुन्छ नि, केही न केही रिजनको लागि हुन्छ नि त।
ओके।
हो, अब जेनेरेसन अनुसार सोच पनि परिवर्तन हुँदै जान्छ, मैले अघि भनिसकेँ हजुरलाई। र एस्ट्रोलोजी भनेको एउटा पाथवे हो, एउटा वे प्रोभाइड गर्ने हो एस्ट्रोलोजीले। म बिङ एन एस्ट्रोलोजर, मैले हजुरलाई वे प्रोभाइड गर्ने हो, पाथ प्रोभाइड गर्ने हो।
बाटो देखाउने, बाटो देखाउनु
हजुर त जिउनुहुन्छ, बाटो देखाउने हो। हजुर त जिउनुहुन्छ, हजुर अगाडि बढ्दै गर्नुहुन्छ र हजुरको लाइफमा अघि मैले भने नि fluctuation, up and down, it goes on you भइरहेको छ नि त। तपाईँ कहिले करोडपति कमाउनुहुन्छ, कहिले भोलिपल्ट रोडपतिमा आउनु सक्नुहुन्छ नि त। र एज इक्जाम्पल दिएँ, मानव हिँड्दै गर्दा बाटोमा अगाडि खाल्डो छ, मैले हजुरलाई त्यहाँ खाल्डो छ है त गइस् भने त्यहाँ लड्छस्, गएनस् भने चाहिँ त यसरी साइडबाट गइस् भने चाहिँ तँलाई केही पनि हुन्न है देखाइदिने एउटा पाथ हो भनेको एउटा एस्ट्रोलोजी।
र देखाइदिने हो, ए भनेको चाहिँ एस्ट्रोलोजीले चाहिँ बाटो देखाउने, यदि त्यो बाटोमा हिँड्यो भने तँ यहाँसम्म पुग्न सक्छस्, अब हिँड्दै हिँड्दैनस् भने त अब केही गर्न सकिएन भन्ने कुरा आयो।
एकदम।
भनेपछि एउटा बाटो मार्गदर्शन रहेछ एस्ट्रोलोजी।
एकदम
ओके, होइन मैले पनि धेरैचोटि चिना देखाएको छु। हजुरको विज्ञता केमा, चिना हेर्नुहुन्छ कि हात हेर्नुहुन्छ कि के गर्नुहुन्छ हजुरले? के
मेरो चाहिँ चार्ट रिडिङ, मैले चिना हेराउँछु, मैले कुण्डली फलादेश गर्छु, कुण्डलीमा रहेका ग्रहहरू, 12 भावमा रहेका 9 ग्रहका यथा यथा स्थानमा रहेका, तपाईँको त्यसलाई नै कुन ग्रह कुन ठाउँमा गएर बस्यो भने त्यसको फल के पाउने।
ओके।
तपाईँको एउटा कुरा भने मैले हजुरलाई, डक्टर पढेर सकिन्छ होला, पण्डित शास्त्र पढेर सकिन्छ होला, एउटा इन्जिनियर पढेर सकिन्छ होला, तर हजुर ज्योतिष जन्मैदेखि, जन्मेको पहिलो दिनबाट नि हजुर पढ्न सुरु गर्नु भएर हजुरको सास रहन्जेलसम्म, अन्तिम क्षणसम्म पनि हजुर पढ्नु भयो भने ज्योतिष शास्त्र कहिले पनि सकिँदैन, यति ठुलो छ ज्योतिष।
त्यति ठुलो, त्यति भास्ट छ त्यो है। त्यसमा जस्तै ज्योतिषमा पनि मान्छेले भन्छन् नि, अब यो कहाँ सोध्न मतलब सोध्न उपयुक्त प्रश्न हो होइन मलाई थाहा छैन, कोही चाहिँ एकदम ठुलो ज्योतिष सबै जान्ने, कोही अलिक कम जान्ने, कोही चाहिँ ए हावामा त्यत्तिकै गर्छ यसले जान्दैन हो, यसरी क्याटेगोराइज गर्छन् नि मान्छेले होइन।
एकदम। हजुर, हजुर, एकदम
त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ हजुरले? कस्तो ज्योतिष चाहिँ धेरै जान्ने हुन् अथवा त्यो भन्न खोजेको के हो? सबै ज्योतिषले लिएको विद्या त एउटै हो फेरि होइन र? एउटै विद्या लिएको मान्छेले गर्ने कुरा पनि त एउटै हुन पर्यो, तर फरक फरक तब्काका मान्छे सोसाइटीमा अझै पनि छन्, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
तपाईँको ज्योतिषशास्त्रमा तपाईँको हामीले पढिन्छ र हजुरले भनेअनुसार चाहिँ अब व्यक्तिगत अरूहरूले भनेको पनि सुनेको छु है, तपाईँको यति ठाउँमा गएँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट एन्सर दिनुभयो सबैले भन्नु है।
हो, मैले पनि त्यही भनेको
तपाईँको जो व्यक्ति जो ज्योतिष हुनुहुन्छ, जो गुरु हुनुहुन्छ, जसले पढेको हुनुहुन्छ, एज इक्जाम्पल मैले एस्ट्रोलोजी लर्न गरेको छु, it's been 17 years, 17 वर्ष भयो मैले ज्योतिष पढ्न थालेको।
तपाईँ कति वर्ष हुनुभयो?
मैले एक्ज्याक्टली 25।
भनेपछि 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 8 वर्षको उमेरदेखि तपाईँले एस्ट्रोलोजी पढ्नुभयो।
हजुर।
भनेपछि घरमा बुवा भएको भएर बुवाकै किताबहरू जाने अनुसारले सुरु गर्नुभएको।
एकदम हजुर।
ओके।
बुवाले सुरु गराउनु भयो, म 8 वर्षको उमेरदेखि ज्योतिष पढ्न सुरु गरेँ, पढ्दै गएँ। म आज 17 वर्ष भयो पढ्न थालेको।
ओके।
मेरो बुवा तपाईँको 12 वर्षमा घर छोडेर पढ्न जानुभयो है, 12 वर्षपछि फर्केर घरमा आएर बल्ल ज्योतिषशास्त्र सुरु गर्नुभयो है।
ओके।
र जो व्यक्ति पढेको हुन्छ, जो व्यक्तिले तपाईँको श्लोक पढेर श्लोक अनुसार जसले व्याख्या गर्छ, जसले फलादेश गर्छ, तपाईँको 5जना गुरुहरू एकै ठाउँमा जो पढेको हुनुहुन्छ उहाँलाई राख्नुभयो भने उहाँहरूको फल एउटै नै आउँछ, उहाँहरूको एन्सर एउटै नै आउँछ।
ओके।
र जो व्यक्ति 2 महिना 4 महिना बसेर पढेर तपाईँको है ल म नि एस्ट्रोलोजी गर्छु है, म यसलाई बिजनेस गराउँछु है भनेर हिँड्न थाल्यो भने चाहिँ फरक कुरा त्यहाँ आउँछ, बिग्रिन्छ कुरा त्यहाँनिर।
अनि फरक कुरा आउने, भनेपछि हाम्रो धर्ममा भन्ने गरेको नयाँ जोगीले धेरै खरानी धस्छ भन्ने कुरो सत्य निस्क्यो।
अभियसली।
भनेपछि जोसँग कम ज्ञान छ उसैको चाहिँ उफ्राइ ज्यादा हुन्छ।
A little knowledge is dangerous, एकदम।
always dangerous. यो कुरो मैले माने, तपाईँसँग 100% म सहमत भएँ। त्यही त एस्ट्रोलोजीमा भएका जस्तै मान्छेहरूले हुन्छ नि, यही फरक खालका मान्छेहरूले आएर बिगार्ने रहेछन् क्या हर कुरामा। तपाईँले धर्म भन्नुहोस्, एस्ट्रोलोजीलाई पनि धर्मको रूपमा मान्न सकिन्छ, धर्मको एउटा पार्ट हो, यसलाई विज्ञानै भन्छन् होइन, यो एकदम प्रुभन फ्याक्ट हो भन्छन्।
एकदम एकदम एकदम।
अब त्यसमा सबैको लजिक फरक फरक होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँको उत्तर जुन दिनुभयो, यदि पढेको ज्ञान लिएको मान्छे हो भने 5जना राखे पनि एन्सर एउटै आउँछ।
ओके।
तर पढेको छैन, उसलाई ज्ञानै छैन, आदि मात्रै ज्ञान छ भने त उसले जसरी हुन्छ त्यही अनुसारले इन्टरप्रेट गर्छ।
उसलाई के छ भन्दाखेरि अहिलेको तपाईँको मान्छेहरूमा जो हुनुहुन्छ उहाँहरूलाई के छ भन्दाखेरि अब है मैले जे भन्दै नि म चाहिँ फेमस, मलाई कमाउनु छ,
पैसा कमाउनु र नाम कमाउनु छ, चाहे सही गलत जे भन्दै नि
जे बोलिदिनु भयो हो, उहाँहरू जस्ताले गरेर चाहिँ ज्योतिषको नाम बदनाम भएको है। यसले एउटा भन्यो, त्यसले एउटा भन्यो होइन। जो गुरुले पढ्नु भएको छ उहाँले भनेको हजुरको 100% मिल्छ नै। र 100% मिल्न पनि फेरि यसलाई यहाँ केही कुराले इम्प्याक्ट पारे हुन्छ। ल हेर्नु है, हामीले ज्योतिष शास्त्रमा हामीले फलादेश त गरिन्छ, चार्ट रिडिङ त गरिन्छ। चार्ट रिडिङ हामीले कुन आधारमा गरिन्छ? जुन बेला तपाईँ जन्मिनु भयो, जुन मिनट जुन सेकेन्डमा जन्मिनु भयो, त्यो बेला नक्षत्रहरू कहाँ थिए, चन्द्रमा कहाँ थिए, सूर्य कहाँ थिए, अरू ग्रहहरू कहाँ थिए, त्यही अनुसार नै हामीले एस्ट्रोलोजी प्रेडिक्सन गर्ने हो नि त, हामीले फलादेश गर्ने हो नि त है। र तपाईँको पनि कुराहरू त्यहाँ आउँछ। तपाईँको हामीले फलादेश गर्दै गर्दा तपाईँको 100% नै मिल्छ। तपाईँको 33 तपाईँको वास्तु, तपाईँ कुन घरमा बस्नु भएको छ त्यो कुराले नि इम्प्याक्ट गर्छ नि त लाइफमा त। तपाईँ सङ्गत जायते फलम भन्छ, जस्तो सङ्गत त्यस्तै फल। तपाईँ कस्तोको सङ्गत गर्नुभयो फल त्यस्तै पाउनुहुन्छ हो।
फल त्यस्तै पाउनुहुन्छ।
तपाईँ कुन घरमा बस्नु भएको छ, त्यहाँको सामान कहाँ छ, तपाईँको त्यहाँको सोफा कता छ, किचन कता छ, भगवान् पूजा गर्ने ठाउँ कता छ, 33% तपाईँको वास्तु, 33% तपाईँको कर्म।
कर्म कस्तो गर्छ?
हो, कर्म त जायते फलम। मैले यो श्लोक 5 चोटि भनिसकेँ आज। जस्तो कर्म त्यस्तै फल।
त्यस्तै फल।
एकदम। तपाईँले कर्म कस्तो गर्नुहुन्छ
हो।
होइन, तपाईँको वास्तु, तपाईँको कर्म र तपाईँको भाग्य,
तिनटाले निर्धारण गर्छ।
एकदम।
त्यो जस्तै मान्छेहरूले हेर्छन् नि चन्द्रमा हेरेर, अब यो कुरो चाहिँ म कसरी कहाँ कहाँ विश्वास कसरी गर्छु भने जस्तै शनि ग्रह, मङ्गल ग्रह कहाँ कहाँ बसेका छन् र मान्छेले त्यो पात्रो हेरेको भरमा ग्रहण कहाँ लाग्छ, कतिखेर लाग्छ, कुन दिन लाग्छ भनेर एक्ज्याक्ट र ग्रहण लागेको दिन यो खानु हुँदैन भन्ने त्यहाँ हाम्रो जुन एउटा प्रचलन छ नि, त्यो प्रचलनमा चाहिँ मलाई अचम्म चाहिँ कहाँनिर लाग्छ भने त्यति अगाडि लेखिएको ग्रन्थले गरेको क्यालकुलेट चाहिँ ठ्याक्कै घडी पला भन्छन् नि यो, घडी पलामा ठ्याक्कै त्यही टाइममा मिल्छ।
घडी पला एकदम
त्यसले चाहिँ फेरि अचम्म लाएर होइन यो त सही हो भने जस्तो लाग्छ मलाई। अनि फेरि आउँछन् अर्को समाजमा यही तपाईँले भने खालका मान्छेहरू जोसँग अल्प ज्ञान छ अथवा कम ज्ञान छ, अनि उनीहरूले ठोकुवा ठोकेर प्रेडिक्सन गर्छन्, अनि त्यो प्रेडिक्सन मिल्दैन। नमिलेपछि त मान्छेको विश्वास हराउने भयो नि त। हामी नर्मल मान्छेहरू भनेको चाहिँ हामी धर्म छौँ क्या, ए बा हो कि बा होइन कि बा हो कि बा होइन कि। यसलाई निर्मूल गर्न तपाईँले चाहिँ के भन्नुहुन्छ? जस्तै ओके, एस्ट्रोलोजीमा यदि विश्वास राख्ने हो अथवा एस्ट्रोलोजीको 100% रिजल्ट पाउने हो भने हामी जस्तो मान्छे, नर्मल मान्छेले चाहिँ के गर्नु पर्यो, कस्ता मान्छेसँग चाहिँ कन्ट्याक्ट गर्न पर्यो, त्यो फेरि कसरी पत्ता लाउने, त्यसको पनि विधि होला नि केही?
एकदम एकदम एकदम। हजुरले तपाईँको तपाईँको चिना हराउन त जानुहुन्छ, तर हजुरसँग तपाईँको जन्मेको साल, तपाईँको मिति, तपाईँको समय र जन्मस्थान एक्ज्याक्ट भयो भने मात्रै हजुरको 100% फलादेश मिल्छ, नत्र मिल्दैन।
मिल्छ, नजिक नजिक पनि आउँदैन कि आउँदै आउँदैन?
तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको लग्न परिवर्तन भनिन्छ कुण्डलीमा, तपाईँको एक सेकेन्डले पनि लग्न परिवर्तन हुन्छ त्यहाँ।
भनेपछि त्यो एक्ज्याक्ट भयो भने मिल्यो। अब जस्तै पहिलेको जमानामा त घडी थिएन, ए यो बिहान बिहान झिसमिसेमा जन्मेको भन्छन्, अब त्यसलाई कसरी हेर्ने त फेरि?
घडी पोला अनुसार हेरिन्थ्यो। तपाईँको झिसमिसमा भन्दा पनि ठ्याक्कै त्यो बेला के भन्दाखेरि घडी नहुने भन्ने हुन्थेन, गाउँमा एउटा दुइटा चाहिँ घडी नै हुन्थ्यो।
हुन्थ्यो।
र त्यो बेला प्रेडिक्सन ल है ल झिसमिस साँझ पऱ्यो भने ठ्याक्कै ल कुखुरा कति बेला बाँच्थ्यो त भन्दा बिहान 7 बजे बाँच्थ्यो। ल है कुखुरा बाँच्ने फेरि एउटै टाइम हुन्छ, त्यो उसको रेगुलर टाइम हो। कुखुरा बाँचेको बेला है ल कति बजी छोरो जन्म्यो भने त 7 बजी जन्मे है।
अनि कुखुरा बाँच्दा छोरो जन्मेको थियो।
हो बास। त्यो बेला पहिला पहिला त टाइम घडी हुन्थेन नि त।
ओके।
ल स्कुल जाने बेला भयो है छोरो छोरी जन्मियो।
ओके।
स्कुल कुन बेला गइन्छ? 9 बजीदेखि 10 बजीको भित्रमा।
ओके।
र
तर त्यसमा पनि एक्ज्याक्ट टाइम त नमिल्ने भयो नि त, 9 र 10 को बिचमा भनेपछि त घडी पला त अलिकति परिवर्तन त हुने भयो नि त फेरि।
घडी पला हजुरको परिवर्तन हुने भन्दा पनि तपाईँको पहिला पहिला त घरमा बच्चा जन्मिनुहुन्थ्यो है। घरमा गर्दै गर्दा चाहिँ तपाईँको कतै न कतैबाट त्यो मिलाइ जान्थ्यो, तपाईँको मिलाउँथे नै।
मिलाउँथे। भनेपछि त्यसलाई पनि केही प्रविधि थियो होला।
प्रविधि थियो, एकदम,
हाम्रा पुर्खाले यत्रो टाढा भएको ग्रह नक्षत्र त पत्ता लगायो भनेपछि त्यो समय केही न त पत्ता लगायो होला।
तपाईँको हाम्रो पात्रमा अलरेडी लेखिएको हुन्छ नि त, यति बजे सूर्य उदय हुन्छ भनेर।
ओके।
सूर्य उदय भएपछि घन्टा गनिन्छ नि त त्यसपछि त।
ओके, त्यसमा पनि प्रविधिहरू होला।
एकदम।
ठिक छ, मैले त्यस कुरालाई माने। अब हाम्रो यो एस्ट्रोलोजीको गफ गर्दै गर्दाखेरि जस्तै धेरै खालको एउटा मैले जानेको कुरो म हजुरसँग सेयर गरेँ। म एकजना मैले चिनेको ज्योतिष हुनुहुन्थ्यो, उहाँ मेरो लागि आदरणीय नै हो, ठुलै मान्छे हो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, अचल भनेको चाहिँ बाबु सही कुरा गरिदियो भने मान्छेले भोलिपल्टदेखि हेर्नै आउँदैनन्। अब जस्तै नर्मल्ली माइन्ड रिडिङ जस्तो उहाँको भाव आएको थियो क्या मलाई। के भन्नुहुन्थ्यो भने यदि कोही छोरी मान्छे मसँग हात हेर्न चिना आउँछ र त्यसको उमेर हेर्दा 27-28 वर्ष पुगेको छ भने त्यसले सोध्ने क्वेसन मेरो बिहे कहिले हुन्छ भनेर हो। अब तेरो बिहे अझै लेखा छैन बाबु, 2-4 वर्ष भनौँ भने रिसाएर जान्छन्। अब बाबु आइगयो, अर्को साल आइगयो तिम्रो बिहे, राम्रो केटासँग बिहे हुन्छ भनिदिएपछि खुसी पनि हुन्छन्, 500 1000 थपेर पनि जान्छन्। मान्छेलाई जे सुन्न मन लागेको छ त्यही सुनाइदिएपछि त मान्छे खुसी हुने भयो नि त।
एकदम।
त्यसरी व्याख्या गर्नुहुन्थ्यो क्या उहाँले। तर उहाँ अब पढेरै ज्योतिष हुनुभएको भन्ने होइन भन्ने मलाई अहिले तपाईँको एक्सप्लेनेसन अनुसार चाहिँ लाग्यो। उहाँले चाहिँ एउटा व्यवसाय गर्नुभएको रहेछ। अनि के तपाईँहरूले जस्तै कुनै ज्योतिष शास्त्रमा हेर्दाखेरि पनि त्यसै गर्नुहुन्छ, जसले जे सुन्न खोजेको छ त्यो दिनुहुन्छ कि जसको यथार्थ जे छ त्यो दिनुहुन्छ?
तपाईँको एस्ट्रोलोजी ज्योतिष भनेको त एउटा कसैको लाइफ चेन्जिङ मोमेन्ट पनि हो नि त, होइन र? मैले एस्ट्रोलोजी कसैको गर्दैछु भने उहाँको फ्याक्ट जे हो त्यही नै भनिदिएँ भने उहाँले त्यसलाई सुधार्ने मौका त पाउनुहुन्छ नि त।
भनेपछि सुधार्दा चाहिँ सुधारिन्छ त्यो।
हो, एकछिनको खुसी हेर्नुभन्दा त लामो समयको दुःख नहेर्नु नि, होइन? त्यो कुराले कुनै लामो दुःख दिन्छ भने त एकछिन दुःखी हुनु नि बरु, लामो टाइम खुसी हुन पाइयो नि त अब।
ठिक छ, मैले हजुरलाई अब जाने यो अज्ञानतामा सोधेका प्रश्नहरू कहिलेकाहीँ तार्किक नहुन सक्छन् है।
हजुर।
अब मैले जानेको जति थियो त्यति नै सोधेँ, जसरी जानेको थिएँ मैले त्यसरी नै सोधेँ। अब अघि भनिहाल्नुभयो little knowledge is always dangerous। अब म त नलेज भएको मान्छे होइन यसमा, मैले चाहिँ व्यावहारिक तरिकाले कति सक्छु त्यति उ गरेँ। र अलिकति मैले के भने भने उहाँको अहिले टोरन्टो बसाइमा हुनुहुन्छ, यहाँ स्टुडेन्ट भिजामा आउनु भएको छ र उहाँले चाहिँ हाम्रो पारम्परिक विधि बिहा व्रतबन्ध र जति पनि हाम्रा हिन्दू धर्म सम्बन्धी अथवा सनातन धर्म सम्बन्धी जे जे विधि गर्छौँ उहाँ सबै गर्नुहुन्छ। उहाँ पढेर शास्त्रीय पास गरेर एउटा पण्डित भइसक्नु भएको छ र उहाँको पनि पारिवारिक हिसाबले भनौँ अथवा उहाँको पर्सनल हिसाबले पनि एस्ट्रोलोजीमा राम्रो दखल छ। त्यो भएर यदि कसैलाई यही सम्बन्धी कुनै सल्लाह सुझाव अथवा यो विधिहरू गर्न कोही चाहिनु भएको छ भने उहाँ एकदम राम्रो पात्र हुनुहुन्छ। उहाँको फोन नम्बर म यो भिडियोको तल पनि हाल्नेछु, यदि कसैलाई यो सेवा सुविधा चाहिएमा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। उहाँको फोन नम्बर अथवा उहाँको इमेल के हुन्छ हामी हाल्ने कोसिस गर्छौँ र अलिकति गाह्रै भयो भने हामीलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हामी कन्ट्याक्ट गराइदिन्छौँ कसैलाई यस्तो आवश्यकता केही छ भने। अब हजुरलाई आज मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ है। यो मैले अज्ञानतामै सोधे पनि जहाँसम्म लाग्छ यो आम जनमानसको क्वेसन हो है। अब तपाईँ आउनुभयो, मलाई आज खुसी लाग्यो, झन्डै हामी 1.25 घन्टा गफ पनि गऱ्यौँ। अब अन्तिममा जाँदाखेरि मैले तपाईँसँग सोध्न खोजेको कुरो, मैले अघि नै सुरुमा पनि भने, तपाईँलाई पण्डित र एस्ट्रोलोजीको क्षेत्रमा देख्नु म पर्सनली चाहिँ एकदमै खुसी छु, किनभने यो जेनेरेसनले तपाईँहरूले एटलिस्ट प्रिजर्भ गरिरहनु भएको छ। तपाईँले नयाँ यङ जेनेरेसनलाई हाम्रो धर्म संस्कृति र एस्ट्रोलोजीको बारेमा सन्देश दिन पर्यो भने के भन्नुहुन्छ? हाम्रो यो स्पेसली अहिलेको नयाँ पुस्तालाई केही सन्देश छ भने?
धर्मले कहिले पनि केही नराम्रो कुरा सिकाउँदैन र धर्म चेन्ज गर्नु पनि हुँदैन। You need to follow your own religion। र हाम्रो सनातन धर्मले सिकाउने भनेको अहिंसा सिकाउँछ, हिंसा गर्नु हुँदैन, माया सिकाउँछ, एउटा तपाईँको डिसिप्लिन सिकाउँछ, एउटा युनिटी सिकाउँछ। त्यही भएर धर्म रहे सबै रहन्छ, धर्म नरहे केही पनि रहँदैन। र हामी जे पनि छौँ, जसो पनि छौँ, हामी हाम्रा संस्कृतिले गर्दा, हाम्रा रीतिरिवाजले गर्दा हामी यहाँसम्म छौँ र हामीले यसलाई फलो पनि गर्नुपर्नेछ र गर्नु पर्छ नै, म चाहिँ भन्छु गर्नुपर्छ नै।
भनेपछि यो धर्म भनेको त, सनातन धर्म भनेको त हाम्रो पहिचान हो नि। पहिचानै फेरिसकेपछि त हाम्रो पहिचान के बाँकी रह्यो र फेरि?
एकदम।
होइन र? ठिक छ गुरु।
हाम्रो धर्मले के सिकाउँछ भन्दा हामी वे अफ लाइफ कसरी जिउने, कसरी हामी संसारमा आइसकेपछि चाहिँ कसरी जिउन सकिन्छ, कसरी के गर्न सकिन्छ भन्ने कुरा हाम्रो धर्मले सिकाएको छ। र हजुरहरू जुनै धर्म फलो गर्नुहुन्छ भने पनि, एज इक्जाम्पल हजुर क्रिस्चियन हुनुहुन्छ भने पनि, हजुर बुद्धिस्ट हुनुहुन्छ भने पनि है, हजुर एउटै नै धर्म छ हाम्रो, त्यो सनातन धर्म। र आफूले जुन रिलिजन फलो गर्दै हुनुहुन्छ त्यहीलाई नै फलो गर्नुहोस् र धर्म चेन्ज कहिले पनि कदापि नगर्नुहोस्।
तपाईँको सन्देश यही छ।
मेरो सन्देश नै यही हो।
ल गुरु, धेरै धेरै धन्यवाद आइदिनु भयो। मिठो गफ भयो, धेरै जिज्ञासाहरू पनि धेरै मान्छेको सायद समेट्यो जस्तो लाग्छ मलाई। हजुरलाई पनि ठिकै आफ्नो कुरा राख्दाखेरि ठिकै भयो जस्तो फिल गरेँ मैले। धन्यवाद। फेरि फेरि भेटौँला अर्को। यो धेरै इन्ट्रेस्टिङ गयो मलाई चाहिँ। सम्भवतः हामी यसको दोस्रो पार्ट पनि गर्नेछौँ कुनै एउटा टपिक लिएर। हजुरसँग आज अलिअलि एउटा अलिकति धर्ममा, अलिकति एस्ट्रोलोजीमा छुइएर गर्दाखेरि समयले डाँडा काटेको भएर आजलाई बिदा माग्यौँ। हामी अब फेरि अलि अलि एक डेढ महिना पछाडि यसमा बृहत अध्ययन गरेर कुनै एउटा सब्जेक्टमा पक्रेर फेरि पनि बस्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ।
एकदम एकदम स्योर, हामी फेरि पनि भेट्नेछौँ। र हजुरसँग बस्दा मलाई एकदमै धेरै खुसी लाग्यो, किनकि हाम्रै आफ्नै नेपाल दाजुभाइ, त्यही माथि विदेशीको भूमिमा, परदेशको भूमिमा आएर यसरी एउटा सानो कन्भर्सेसन गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। कन्भर्सेसन त अझै गर्न पनि मन थियो, तर समयले निटो काटेको कारणले विदेशको सबै सम्पूर्ण कुरा हेर्नुपर्ने कारणले आफ्नो काम व्यवसाय सबै हेर्नुपर्छ।
काटेको भएर। ठिक छ।
र खुसी लाग्यो म आज यहाँ आउनु।
हामी पक्कै पनि फेरि फेरि पनि फेरि भेट्छौँ। यही विषयमा मलाई अझै म आफैलाई धेरै कुरा सोध्न छ, अब यो समय कारणले सोध्न मिलेन मैले, तर अवश्य पनि म जिज्ञासाहरूलाई लेखेर राखेर पनि तपाईँसँग अर्को एउटा एपिसोड गर्न मलाई अझै इच्छुक छु। कुनै दिन फेरि जुराउँला। हस्, आजलाई यति नै गरौँ। नमस्कार, आइदिनु भयो, धन्यवाद।
धन्यवाद।